होइन, असन्तुष्टि भन्ने बित्तिकै मैले आफैले बहिष्कार गरेर म बसेको मान्छे हो। मलाई अस्तिदेखि नै फोन आएको थियो, उहाँले पनि भन्नुभएको थियो, उहाँले पनि मलाई के भन्यो भने एउटा हल खोजिदिनु भन्यो। के को लागि हो सर भन्दाखेरि असन्तुष्टि यो हाम्रो मिटिङ हुँदैछ भन्ने बित्तिकै त्यो चाहिँ मैले सक्दैन भनेर मैले सिधै बहिष्कार गरेको हो। कि होइन सर? तपाईँले आफैले भन्नु होइन। त्यसले गर्दाखेरि चाहिँ यो असन्तुष्टिमा चाहिँ हामी कहिले पनि नजाउँ होइन, हामी मिलेर जाउँ होइन, मिलेर जानु।
मेरो चाहिँ खासै असन्तुष्टि पक्ष चाहिँ छँदै छैन। म चाहिँ एउटै कुरालाई के जोड दिन्छु भने हामी चाहिँ अब एउटा उम्रिँदै गरेको एउटा दुई पातको एउटा बिरुवा हो सङ्गठन। जहाँसम्म लाग्छ मकवानपुरमा 2 वर्षदेखि हामी सङ्घर्षरत नै छु, सङ्घर्ष गर्दैछु। 2 वर्षमा यो मकवानपुरमा चाहिँ हामीले चाहिँ 4जनाले चाहिँ सुरुवात गरेको एउटा सङ्गठन अहिले 2 वर्षभित्रमा चाहिँ 400को हाराहारीमा मान्छेले चाहिँ अहिले बुझ्दै आउनु भएको छ। त्यो क्रममा म चाहिँ के जोड दिन चाहन्छु भने सम्पूर्ण अग्रज नेताहरू ज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु कि सम्पूर्ण चाहिँ मिलेर जाँदा धेरै राम्रो हुन्छ भन्ने।
तपाईँले कहाँनिर सन्तुष्ट पाउनुभयो त्यहाँनिर? मैले चाहिँ कुनै पनि ठाउँमा सन्तुष्ट पाइनँ त्यहाँनिर। किन सन्तुष्ट पाइनँ भन्दाखेरि 5जना बसेर मात्रै, 5जना सभामा बसेर तपाईँको त्यो खुल्ला सत्र, बन्द सत्र, तपाईँको उद्घाटन सत्र समारोह सुरु गरिराखेको अवस्था थियो त्यहाँनिर। मैले हाम्रो अग्रज नेतागणहरूलाई सबैलाई देखिनँ मैले त्यहाँनिर। आज हाम्रो हरेक ठाउँका प्रदेश अध्यक्ष, प्रदेश प्रमुख लगायत सेरप तामाङ, तुलवीर दर्लामी प्रवक्ता जस्ता व्यक्तिहरू मैले त्यस ठाउँमा देख्न पाइनँ।
हुँदा जो कि बन्द सत्रको दिनमा म उपस्थित हुँदा मेरो गुरुलाई भेट्न पाइनँ। मैले मेरो गुरु डाक्टर गोपाल गुरुङ भन्दिनँ, मेरो गुरुङ शक्ति राई चामलिङ राईज्यू हुनुहुन्छ, जो कि मलाई सिद्धान्त र विचारले उहाँले मेरो उमा सभा गठन गरेको हुँदा मैले उहाँलाई मान्नुपर्ने हुन्थ्यो कि, तर मैले यस्तो भन्दै गर्दा म शक्ति राई चामलिङज्यूको तर्फबाट म पालिएको चाहिँ होइन कि।
एमएन रिजिजु पनि मूलवासी मङ्गोल छ, मङ्गोल भन्दै उठेको छ, अगाडि बढेको छ। तर एमएन रिजिजुले पनि, एमएनले पनि मूलवासी मङ्गोल कतिवटा मङ्गोल छ यहाँ? मङ्गोल सबै एउटा मात्र होइन, कतिवटा मङ्गोल छ? दुईवटा मङ्गोल छ कि अर्को पनि खोल्यो भने अझै तिनवटा मङ्गोल हुन्छ। कतिवटा मङ्गोल छ? तिनवटा मङ्गोल छ? छैन नि। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन मिसाएको छ कि छैन र मिसाएको होस् कि नमिसाओस् त्यहाँ हामीले होइन को को त्यो बाहुन मिसाउनलाई को को अगाडि बढेको छ, त्यहाँ को कसको सिग्नेचर गरेको छ, त्यो पनि हेर्नु पर्यो। हामीले चाहिँ फेदीको टुप्पोसम्म खोज्नुपर्छ।
मिल्ने भए मिल्नुहोस्, नत्र भोलिको दिनमा मकवानपुरमा डाक्टर गोपाल गुरुङको सिद्धान्त भन्दै झोला बोक्ने आउनेहरूलाई यहाँ भाटे कारबाही हुन्छ।
हामी चाहिँ बिरलाल वालाङ सरको चाहिँ नेतृत्वको विपक्षमा होइनौँ, हामी उहाँहरूको त्यो जालसाजीपूर्ण प्रपञ्चको विरुद्धमा हौँ, हामी त्यो विधानको विरुद्धमा लाग्नेहरूको विपक्षमा हौँ। त्यसो भएकोले आज हामी यो कुराहरू गरिरहँदा कतै भित्रभित्र मलाई पनि नबोल्नु परेको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। मेरो पनि 24 वर्ष राजनीतिक संलग्नताको इतिहास छ। के म अयोग्य भनेर त कसैले प्रमाणित गर्न सक्नुहुन्छ? के राजनीतिक रूपमा चाहिँ विषयगत रूपमा बहस गर्न तयार हुनुहुन्छ? के हामी राजनीतिक रूपमा चाहिँ हामी त्यो गोरु जोत्ने हली ठान्नु भएको छ साथीहरूले? के हामी यहाँ चाहिँ तपाईँको केही काम नभएर रमाइलोको लागि आइरहेका छौँ? त्यसैले यो राजनीतिक विरासतताको कुरा जसले कुरा गरिरहेको छ, यो ठ्याक्कै यो अरूलाई सिन्डिकेट गर्ने एउटा बहानाबाजी मात्रै हो, अरूलाई झुक्क्याउने एउटा चाहिँ विभिन्न विधि मात्रै हो, प्रपञ्च मात्रै हो। यो विधान।
जसरी बिरलाल वालाङको चाहिँ त्यो दुईजना गोजीको मान्छेले प्रशिक्षण दिँदै हिँडेको छ आज। अनि त्यो नरेन्द्र थुलुङलाई म भन्न चाहन्छु उहाँलाई, बिरलाल वालाङ संयोजक हुँदाखेरि नि म यो प्रदेश प्रमुख भनेर चाहिँ त्यहाँ चाहिँ कुर्सीमा बसेर काठमाडौँमा आएर चाहिँ प्रदेश प्रमुखको बिल्ला भेटेर आयो। नैतिकता छैन, आफै त्यहाँ चाहिँदैन भन्ने पनि आफै फेरि प्रदेश प्रमुख भनेर आउनु। 3 नम्बर प्रदेश प्रमुख पनि त्यही गर्दै रहेछ, चेपाङलाई बनाइदिएछ पुर्खाराम प्रजालाई।
स्तरमा कसरी लानुपर्छ र हरेक असन्तुष्टि र सन्तुष्टि साथीलाई कसरी चाहिँ एकाबद्ध गर्न सकिन्छ भन्ने एउटा यो हेतुले एउटा रोड म्याप।
हेटौँडा मकवानपुर जिल्ला हेटौँडा बजारमा हामी उपस्थित भएर यहाँ हुन त सबैजनालाई के भएछ किन हो भन्ने कुरा त सबैलाई स्पष्टीकरण नभएको कारणले गर्दाखेरि आज के भइरहेछ त भन्ने विषयवस्तुमा चाहिँ हाम्रो अग्रज ज्यूहरूबाट चाहिँ हामीले आज स्पष्टीकरण हामी यहाँ मात्रै होइन कि संसारभर फैलिएका मूलवासीहरूले बुझ्नका लागि र बुझाउनका लागि आज हामी यहाँ उपस्थित भएको छौँ। यो कार्यक्रम मैले सुरु गर्नुभन्दा अगाडि हाम्रा यस Mongol national organisation dash doctor Gopal Gurung ज्यूलाई हामीले पक्कै पनि सम्झिनुपर्छ। उहाँ स्वर्गीय भए पनि उहाँको सिद्धान्तलाई हामी अँगालेर सँगालेर अगाडि बढ्नुपर्छ भन्ने एउटा हेतुका साथ आज हामी यसरी मूलवासी के हो र मूलवासी कहाँबाट उत्पत्ति भयो र मूलवासीले के गर्नुपर्छ भन्ने विषयलाई चाहिँ हामी बुझेर जानेर बुझाउँदै हामी यसरी यो स्थानमा आएर यसरी बोल्न खोजिरहेको छौँ र खोज्दै पनि छौँ। जान्नेले हामीले सिकाउँदछौँ र नजान्ने र थाहा नहुनेलाई पनि हामी जान्ने बनाउनका लागि हामी यहाँ उपस्थित भएको सँगसँगै आजको कार्यक्रममा म धेरै बोल्दिनँ। यो बोल्नुभन्दा अगाडि हाम्रा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको एउटा त्यो समयमा निधन भए तापनि आज हामी हाम्रो मनभित्र रहेको हुनाले गर्दाखेरि उहाँको लागि हामी एक मिनटको लागि मौन धारणको लागि म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। टाइम सुरु, अब टाइम सुरु। Okay, thank you so much, thank you so much. सँगसँगै आज यस कार्यक्रममा मैले धेरै बोलिराख्नुपर्ने कुरा छैन, किनकि आजको विषय भनेको समीक्षा। पाँचौँ राष्ट्रिय महाधिवेशनको महाधिवेशन गरिसके पछाडि एउटा हामीले गर्नैपर्ने एउटा नियमलाई पालना गर्दै आउँदाखेरि समीक्षा र एउटा समीक्षाभित्र पनि आज समीक्षा सँगसँगै समाधानहरू पनि र समाधानको विषयवस्तुको बारेमा हामी आज यहाँ उपस्थिति महानुभावहरूको एउटा धारणाहरूलाई चाहिँ हामी स्पष्टीकरण गर्न लागि आज यो स्थानमा रहेर म धेरै कुरा बोलिराख्दिनँ र यो कुरा बोल्नुभन्दा अगाडि मैले तपाईँहरूले पक्कै पनि थाहा छ कि एउटा कुरो छुट्यो भनेर सबैजनाले सुरुमा यो कार्यक्रम मैले भक्तजनहरूलाई बोलाउनुभन्दा अगाडि चाहिँ हजुरलाई सबैलाई जय मङ्गल भन्न चाहन्छु। जय मङ्गल। र मैले अब सुरु गरौँ। र मैले आफैले धेरै कुरा बोल्ने भन्दा पनि हाम्रा अग्रज अतिथिज्यूहरू हुनुहुन्छ र मैले सम्बोधन पनि गर्नुपर्ने कुरामा आज मैले हाम्रो यस कार्यक्रमका अतिथिको रूपमा उपस्थित हुनुभएको छ हाम्रो सर्वोच्च प्रवक्ता हुनुहुन्छ अहिले आजको दिनसम्म र आज उहाँ आजदेखि चाहिँ हाम्रो यस जति पनि हाम्रो मङ्गोल मूलवासीहरूको महानुभावहरूको साथमा चाहिँ प्रेसिडेन्टको एउटा चुनौती दिँदै हाम्रो तुलबिर दर्लामीज्यूलाई आसन ग्रहण आफ्नै ठाउँमा गरिरहनु भएको छ र उहाँलाई आसन ग्रहणको पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब हुन त इङ्ग्लिसबाट त ladies and gentlemen and mister president भन्न सकिन्छ र पनि हामी किन धेरै समय लम्बाइराख्नु र यसै प्रदेश बागमती प्रदेशका संयोजक हुनुहुन्छ हाम्रो सेरप तामाङज्यूलाई पनि म आफ्नो यतै स्थानबाट पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र मैले अझै पनि सम्झिनुपर्ने हाम्रा सरहरूको नाम त धेरै छन् र सर र मैले थाहा हुने सरहरू हाम्रो मकवानपुर जिल्ला अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि आफै यथास्थानबाट चाहिँ आसन ग्रहणको लागि म अनुरोध पनि गर्न चाहन्छु। सनम स्याङजन हुनुहुन्छ र सँगसँगै बागमती प्रदेश मकवानपुर जिल्ला बागमती प्रदेश अन्तर्गत पर्ने मकवानपुर जिल्ला युवा अध्यक्षज्यू हुनुहुन्छ हाम्रो साथमा र उहाँ हुनुहुन्छ बादल तामाङज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र सिन्धुली जिल्लाबाट पनि पाल्नुभएको छ, जिल्ला सभा सिन्धुलीबाट पनि पाल्नुभएका हाम्रा रत्न लामी छाने मगरज्यूलाई पनि आफ्नो यथास्थानबाट सम्मान गर्न चाहे। र मैले सचिव सहसचिवहरूलाई त मैले समन्वय गरेन, हाम्रो श्याम सर पनि युवा लुम्बिनी प्रदेश
रूपन्देही जिल्ला।
रूपन्देही जिल्ला, सरी मैले सबै कुरो स्पष्ट त मैले थाहा नभइकन मैले सोधी सोधी गरिरहेको छु, त्यसको लागि मैले गलत बोलिहालेँ भने नि तपाईँहरूले सच्याएर बुझिदिनको लागि अनुरोध र गलत बोलेको खण्डमा मैले क्षमा पनि चाहन्छु हजुरहरूसँग। र हाम्रो लुम्बिनी प्रदेश रूपन्देही जिल्ला सभा युवा अध्यक्ष श्याम राणा सरलाई पनि यथास्थानमै रहेर आसन ग्रहणको लागि पनि अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल, जय मूलवासी।
र गण्डकी प्रदेशबाट पाल्नुभएको छ र एकदमै जुझारु र उहाँले चाहिँ गण्डकी प्रदेशलाई छोटो समयमा जिल्ला अधिवेशनदेखि लिएर प्रदेश अधिवेशनसम्मको ठुलो भूमिका निर्वाह गर्नुहुने महान व्यक्ति हुनुहुन्छ हाम्रो दीपक गुरुङजीलाई पनि यथास्थानबाट चाहिँ र पनि मैले सबैजनालाई सम्झिराख्दाखेरि सक्न सक्ला र सबैजनालाई र मैले एउटा अर्को पनि सम्झिहाल्नुपर्ने हाम्रो कुरा छ। बागमती प्रदेश अन्तर्गत सहसचिवको भूमिका र जति पनि यो सङ्गठनभित्रको ठुलो कार्यान्वयन र विधि विधानहरूको बारेमा पनि एकदमै भनौँ न हामीलाई स्पष्टीकरण र सबैलाई बुझाउन सक्ने र उहाँ चाहिँ एउटा आफ्नो उसबाट तह तक्काबाट जति सक्नुहुन्छ र आफूले चाहिँ एकदमै योगदान दिइरहनु हुने महान व्यक्ति हुनुहुन्छ। हाम्रो काभ्रे जिल्ला बाट चाहिँ पाल्नुभएको छ र बागमती प्रदेश सहसचिवको भूमिका निर्वाह गर्नुहुने हाम्रो दर्पण तामाङजीलाई पनि यता स्थानबाट गर्न चाहन्छु। ओके, र यहाँ उपस्थिति सम्पूर्णलाई मैले यो पद यो स्थान भन्ने मैले सम्झेको छैन र मैले सम्झिरहेको कुरालाई मैले निरन्तरता दिँदै म अतिथि आसन ग्रहणको कुरालाई म थाती राख्दिनँ, किनकि निरन्तरता पुरा माथिदेखि तल सुरुको समयदेखि लास्टको समयसम्म पनि हामीले अतिथि आसन ग्रहणहरू गर्ने क्रम जारी राख्दै अहिले फेरि पनि बागमती प्रदेश सभा सदस्य पाल्साङ बमजनज्यू एकदमै यो हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठनलाई चाहिँ बिउजानुपर्छ, यो देश मङ्गोल राष्ट्र बनाउनुपर्छ भन्ने हेतुको साथ उहाँ अहोरात खटिरहनुहुन्छ र उहाँको यो भूमिकालाई हामीले धेरै नै आत्मसम्मान गर्दै उहाँलाई पनि यथास्थानमा रहेर आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, र मैले छुट्टिन सक्छ र भुलिन सक्छ भन्नुपर्ने हजुर। ए र फेरि अर्को पनि हाम्रो अतिथि आसन ग्रहणको क्रम जारी सँगसँगै मैले बोलिरहेको खण्डमा हामीसँग यहाँ मात्रै होइन, नेपाल मात्रै होइन, हामीसँग प्रवास सभा पनि छ र प्रवास सभामा रहेर र प्रवास सभाबाट चाहिँ गर्नुपर्ने नेतृत्व र गर्नुपर्ने भूमिकाहरूलाई निर्वाह गर्दै आउनुभएका महान व्यक्ति हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ आज तपाईँहरूको साथमा। र हामी नेपालमा मात्रै लडिराख्दा, खटिराख्दा र जुटिराख्दाखेरि हाम्रो मात्रै मेहनत छ भन्ने सोच सँगसँगै हामीसँग बाहिर देशबाट पनि एकदमै भनौँ न साथ र सपोर्ट र विदेशमा पनि युकेमा चाहिँ युके भन्ने एउटा लन्डनमा चाहिँ युके सभा भनौँ न सल्लाहकार हुनुहुन्छ हामीसँग र उहाँले चाहिँ लन्डनमा हाम्रो सभा के अरे Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन युके सभालाई चाहिँ विशेष सल्लाहहरू दिँदै र टुटेको फुटेको जुटेको नराम्रो प्रक्रियाहरू जे छ र राम्रो प्रक्रिया के छ त्यसको स्पष्टीकरण निहाल्दै अगाडि बढिरहने महान व्यक्ति हुनुहुन्छ हामीसँग रुद्र थापाज्यूलाई पनि यतै स्थानमा रहेर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र मैले छुटिन सक्छ र छुटेको खण्डमा तपाईँहरूले मलाई नोट गरेर दिनुहोला। म आसन ग्रहण तपाईँहरूलाई मैले नबुझ्ने नचिन्ने ठाउँमा तपाईँहरूलाई म फेरि पनि क्रमबद्ध रूपमा भन्ने नै छु। र यो भन्नुको साथसाथै अब म तपाईँहरूलाई हाम्रो यो कार्यक्रमलाई निरन्तरता अगाडि बढ्नुको तात्पर्य अबको समयमा हामीसँग म यस कार्यक्रमको बारेमा र स्वागत तथा यो कार्यक्रमको जानकारी र यो सङ्गठनको जानकारी हामी किन र के यस्तो भइरहेछ, किन कसरी चाहिँ हामी यसरी चाहिँ क्रमबद्ध रूपमा अघि बढिरहेछ भन्ने रूपमा भन्ने खण्डमा र आज केन्द्रीय सभाभित्र र प्रदेश सभाभित्र र स्थानीय तह र तपाईँ जिल्ला सभाभित्र चाहिँ के हुँदैछ, कसरी जानुपर्छ भन्ने एउटा कानुनी सम्बन्धी र हामी कानुनभित्रमा रहेर विधि विधानभित्र रहेर चाहिँ कसरी अगाडि बढ्नुपर्छ त र कुन तरिकाले सामेल हाम्रो मूलवासीहरूलाई जुटाउने र फुटाउने कुरामा चाहिँ कसरी चाहिँ एकबद्ध रूपमा जान सक्छ भन्ने विषयवस्तुलाई लिएर आज हामीसँग एकदमै प्रखर व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ आफ्नो मन्तव्य र स्वागत तथा जानकारीको लागि यो कार्यक्रमको स्वागत तथा जानकारीको लागि म उहाँलाई यहाँ बोलाउँदैछु। उहाँ हुनुहुन्छ हामीसँग बागमती प्रदेश सहसचिवजी हुनुहुन्छ दर्पण तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल, जय मूलवासी। फेरि पनि जय मङ्गोल, जय मूलवासी। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो भेलाका अध्यक्षता गरिरहनुभएका तुलबी दर्लामी सर, त्यसै गरी यसै ड्यासमा चाहिँ आसीन हाम्रा 3 नम्बर प्रदेशका प्रदेश प्रमुख शेरबहादुर तामाङज्यू, शेरप सर लगायत उपस्थित सम्पूर्ण नेतागणहरू र सञ्चारकर्मी मित्र र हामीलाई यो हल उपलब्ध गराउनु हुने हलका सहकर्मी मित्रहरू पनि, मलाई लाग्छ आज हामी भेट केका लागि भन्ने कुरालाई पहिलो बुझ्नु आवश्यक छ।
यो बत्तीले निभाइदिनु,
हामी कोही कसैलाई फुटाउनका लागि होइनौँ, हामी कोही कसैलाई दोधारमा पार्नका लागि पनि होइनौँ, हामी कोही कसैलाई तल या कसैलाई माथि पार्नका लागि पनि होइनौँ। मात्रै हामीले ब्यानरमा पनि लेखेका छौँ, अरूको खोज्दैनौँ, आफ्नो पनि छोड्दैनौँ। समग्रमा मङ्गोल आन्दोलन यही हो। आज मङ्गोल आन्दोलनको सन्दर्भमा कुरा गरिराख्दा गैर मङ्गोल साथीहरूलाई भ्रम पर्न सक्छ कि अब हाम्रा गरी खाने दिन, लुटी खाने दिन सकिएकै हो त? साँच्चीकै हामीमाथि अरू कोही शासकहरू चाहिँ जन्मने क्रममा या उदाउँदो क्रममा हो त? यो भ्रम कसैले पाल्नु पर्दैन। त्यसैले हामीले भनिसकेका छौँ, के भन्यौँ भन्दाखेरि हामीले अरूको खोज्दैनौँ र आफ्नो पनि छोड्दैनौँ। यसो भनिरहँदा अहिले सन्दर्भ हाम्रो पाँचौँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हामी कार्यक्रम कस्तो भयो त यसको समीक्षा पनि गर्छौँ र समीक्षाको सँगसँगै हाम्रा बल्झिएका रोगको रूपमा आएका समस्याहरू जे जे छन् ती समस्याहरूको समाधानसम्मको विकल्पसम्मको कुराहरू पनि आज हामी यही बसाइबाट हामीले एउटा निर्क्योल गरेर एउटा समाधानको बाटो खोजेर हामी यहाँबाट हिँड्नु छ र त्यसका लागि हामीहरू अवश्य पनि आफ्नो बरकत र हरकतले भ्याएसम्मका तार्किक बहससहितको चाहिँ विषयवस्तुलाई अगाडि ल्याएर हामीले तार्किक निष्कर्षमा पुर्याउने काम हामीले गर्छौँ भन्ने मलाई विश्वास छ।
बालिदिनुहोस्, भयो।
जहाँ सङ्गठनको कुरो छ, अब पाँचौँ राष्ट्रिय महाधिवेशनको कुरा उठि नै सके पछाडि पाँचौँ राष्ट्रिय महाधिवेशन कुन पृष्ठभूमिमा भयो, पहिलो कुरा हामीले यहाँनिर यसलाई थोरै चाहिँ पुनरावृत्ति गर्नु आवश्यक देखिन्छ। पाँचौँ राष्ट्रिय महाधिवेशन चुनावको कारणले गर्दाखेरि चाहिँ पटक पटक सर्दै सर्दै कहिले अगाडि सर्ने कहिले पछाडि हट्ने गर्दै गर्दै हामीले चाहिँ यो नेपाल सरकारको चाहिँ घोषित चुनावभन्दा केही समय अगाडि 15, 16 र 17 3 दिन चाहिँ हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ। पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइराख्दा त्यो महाधिवेशनभित्र समाहित भएका सम्पूर्ण तह तबकाका नेता तथा कार्यकर्ताहरू र सङ्गठनभित्र भएका गतिविधिहरू साँच्चीकै चुस्त दुरुस्त र न्यायोचित रूपमा चाहिँ सम्पन्न भयो कि भएन, यो कुरा हामी सबैको अगाडि चाहिँ घाम जत्तिकै छर्लङ्गै छ। यसर्थ हामीहरू त्यो पाँचौँ राष्ट्रिय महाधिवेशनभित्र धेरै कुराहरू राम्रा पनि भए होलान्, तर मूलत सङ्गठन महाधिवेशन के का लागि थियो त भन्दाखेरि केन्द्रीय नेतृत्व चयनका लागि थियो। त्यो केन्द्रीय नेतृत्व चयनको सन्दर्भमा हामीले विधि र प्रक्रियाहरू पुर्याउन सक्यौँ या सकेनौँ, सामूहिकीकरण गर्न हामीले सक्यौँ या सकेनौँ, कतै हाम्रो सामूहिकीकरणको नारा र बहाना कतै व्यक्तिबाजी लफातिर त हामी उन्मुख भएनौँ। यही कुराहरूले गर्दाखेरि आज हामीहरू यहाँनिर जुट्नु परिरहेको छ। हाम्रा अग्रज भनिने नेतृत्वहरूले उहाँहरूले एउटा खालको चाहिँ नेतृत्व त चयन गर्नुभयो। मलाई यसो भनिरहँदा लोकतन्त्र शब्दले मलाई घचघचाइरहेको छ। साथीहरू, हाम्रो नेतागणहरू भन्नुहुन्छ हाम्रो सङ्गठन चाहिँ लोकतान्त्रिक भनेर उहाँहरू पटक पटक चाहिँ भनिरहनु भएको छ। हामी लोकतान्त्रिक चाहिँ समाजवादसम्मको जाने, लोकतान्त्रिक समाजवादतर्फ उन्मुख हुने कुराहरूलाई कसरी चाहिँ हामीले चाहिँ विश्वास गर्ने र कुन प्रक्रिया विधि र प्रक्रियाबाट हामी अगाडि पुग्छौँ भन्ने कुरा चाहिँ हामीले निर्गुल गर्नु आवश्यक छ। र त्यो अनुरूप हामी चाहिँ त्यो लोकतान्त्रिक समाजवादतर्फ अगाडि बढिरहेका छौँ या छैनौँ, त्यसको विधि र प्रक्रियाहरूलाई अवलम्बन गरिरहेका छौँ या छैनौँ भन्ने विषयमा पहिलो हामी प्रश्न हुनु आवश्यक छ। यसरी हेर्दा संसारमा धेरै खालका वादहरू देखियो। हामीले यही देशमा पनि हामीले धेरै खालका वादहरूलाई भोग्यौँ, धेरै खालका वादहरूलाई हामीले पढ्यौँ, एकदम नजिकबाट निहाल्ने मौका पायौँ। त्यसमा पनि हामी लोकतान्त्रिक समाजवादको कुरा गरिराख्दा लोकतन्त्र आफैमा एउटा खुल्ला प्रतिस्पर्धाको विधि हुनुपर्छ। लोकतन्त्र आफैमा एउटा चाहिँ निष्पक्ष र सबैको समावेशी पूर्णताको सिद्धान्त हुनुपर्छ हामीलाई लाग्छ। यदि सबैको चाहिँ समान सहभागिता हुने र सबैलाई सम्बोधन हुने विधि र प्रक्रिया हो भने यो पाँचौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्र चाहिँ किन त्यस्तो हुन सकेन? जब सङ्गठनको नीति तथा सिद्धान्त नै लोकतान्त्रिक समाजवाद उन्मुख विधिलाई हामीले अँगालेर आइरहेका छौँ भने किन तपाईँसँग म डराउनु र मसँग तपाईँ किन डराउनुहुन्छ? कोसँग कसले किन डराउने? खुल्ला रूपमा चाहिँ हामीले प्रतिस्पर्धा गरेर किन जान नसक्ने? हामी किन एकले अर्काका लागि सिन्डिकेटको विधिहरू अप्नाइरहेका छौँ? हामी किन एकले अर्कासँग चाहिँ हामी अलोकतान्त्रिक विधि र प्रक्रियामा हामीहरू उन्मुख भइरहेका छौँ? किन हामी यो विभिन्न खालका षड्यन्त्र र जन्जालमा हामी चाहिँ अल्झिरहेका छौँ? कसका लागि षड्यन्त्र गर्नु छ र हामी कसलाई पछि पार्नु छ र हामी त सबैजना मिलेर अगाडि बढौँ र मङ्गोल राष्ट्रवादको चाहिँ मिटिङ पोइन्टमा गएर हामी भेटौँ भनेको न हो। यसको लागि हामीहरू जुटिरहँदा पाँचौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रको कुरा बाध्यतावश मैले केही कुराहरू खोल्नु परेकोमा त्यसलाई म के भनौँ, मसँग सम्बोधन गर्ने शब्द छैन। साँच्चीकै पाँचौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्र लाग्छ हामीले पढिरहेको हिटलरको तानाशाही सत्ताको पुनरावृत्ति भए जस्तो चाहिँ हामीलाई महसुस भइरहेको छ। साँच्चीकै संसारमा दुनियाँमा रहेका सम्पूर्ण तानाशाहहरू नटिकेको यो कुरा सर्वविदितै छ। कतै हाम्रा नेतृत्व पङ्क्तिले पनि हामीमाथि त्यही तानाशाह र बर्बरता त हामीमाथि चाहिँ लादिरहेको छैन। यही कुराहरू उहाँहरूको तानाशाह र बर्बरताको विरुद्ध हामीले उहाँहरूलाई एक खालको चाहिँ मेसेज दिने गरी, उहाँहरूलाई एक खालको चाहिँ चुनौती दिने गरी, उहाँहरूलाई एक खालको चाहिँ हामीले धक्का दिने गरी आजको भेटमा हामीले यी विषयवस्तुहरूमा छलफल गर्नु परेको छ। हामीले देख्यौँ बन्द सत्रको हलभित्र हाम्रा नेताहरूले चाहिँ देशभरबाट चाहिँ उपस्थित गराउनुभएका प्रतिनिधि तथा पर्यवेक्षकहरूको माझमा उहाँहरूले एक खालको जो विधान ड्राफ्ट गरेर लिएर आउनु भएको थियो त्यो विधान पास भएको छ। कुन अर्थमा भयो भन्दा चाहेर पनि भयो नचाहेर पनि भयो। एक खालको उहाँको तानाशाह शैलीको बिचबाट चाहिँ एक खालको चाहिँ उहाँहरूको त्यो बन्दमा पनि एकदम बन्द खालको चाहिँ होसियार प्रवृत्तिको बिचबाट यो चाहिँ विधानलाई जबरजस्त पास गरिएको छ। यही पास गरिएकै विधानमै टेकेर केही कुराहरू म यहाँहरू माझमा राख्न चाहन्छु। उहाँहरूले भन्नुभएको छ यही विधानको विधान यहाँको माझ पक्कै पनि हुनुपर्छ है। यही विधानको धारा 4को भाग 4 को धारा 8 को 4 नम्बरमा के भनिएको छ भन्दाखेरि भाग 4 को धारा 8 को 4 नम्बरमा के भनिएको छ भन्दा उहाँहरूले चाहिँ हामीले पास गरेर ल्याएको यो विधानको कुरा गर्दैछु म। सङ्गठनको हरेक तहमा नारी तथा उपेक्षित र उत्पीडित क्षेत्रका मूलवासी युवा समुदायहरूको सहभागिता र प्रतिनिधित्वमूलक बनाउने र त्यसको लागि विशेष जोड दिनेछ। सङ्गठनको हरेक तहमा उपेक्षित उत्पीडित मूलवासी मङ्गोल नारीहरूलाई 50% चाहिँ सहभागिता जनाउने गरिनेछ भनेर हामीले विधानमा पास गरेर आएका छौँ। साँच्चीकै के त अस्तिको महाधिवेशनमा चाहिँ 50% महिलाहरू चाहिँ एड्रेस भएका छन् त? आज हामीले यो कुराहरूलाई पनि फेरि हेर्नु परेको छ। यसरी हेर्दा उहाँहरू यसको बर्खिलापमा हुनुहुन्छ। यसर्थ उहाँहरू भाग 4 धारा 8 4 नम्बरको बुँदाको विरुद्धमा उहाँहरूले काम गर्नुभएको छ। अर्थात् यो चाहिँ सङ्गठनको लेगेसीलाई उहाँहरूले तोड्नु भएको छ। उहाँहरू चाहिँ इलिगल भएर जानुभएको छ, उहाँहरू तानाशाह भएर जानुभएको छ, उहाँहरू गुटगत मनस्थितिलाई पुरा गर्ने अपेक्षाबाट उत्प्रेरित हुनुहुन्छ। यो उहाँहरूको आफ्नै हरकत हो या उहाँहरू कोही कसैबाट परिचालित हुनुहुन्छ? आज हामी शङ्कामा छौँ, हामी सशङ्कित छौँ। लाग्दैन यो उहाँहरूको मात्रै हरकतले सम्भवतः यो गर्नु भएन होला, किनभने भर्खरै उहाँ हामी आफैले पास गरेको विधानकै खिलाफमा हामी कसरी टेक्न सक्छौँ? यो कसरी सम्भव छ? तर पनि उहाँहरूले त्यसो गर्नुभयो, यसको मतलब यो कसरी सम्भव हो? यसको पछाडि को हुनुहुन्छ, को छन् यसको पछाडि? यो हामीले पनि यसको विषयमा हेर्नु र बुझ्नु जरुर छ। म विधानमै छु। धारा 20 को नम्बर 1 र 2 को गमा पनि के कुराहरू छ, म तपाईँलाई यो कुरा पनि जानकारी गरिहाल्छु।
धारा 20 को म कुरा गर्दै थिएँ, के लेखिएको छ 1 नम्बरमा भने Mongol national organisation doctor Gopal गुरुङले आफ्नो समग्र काम कारबाहीहरू लोकतान्त्रिक केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त अनुसार परिचालन गरिनेछ भनेको छ। जहाँसम्म लोकतान्त्रिक सङ्गठनात्मक पद्धतिको कुरा छ, कम्युनिस्टहरूको भाषामा हो भने जनवादी केन्द्रीयता भन्ने हुन्छ, अर्थात् पहिला जनवाद हुन्छ, जनवादबाट चाहिँ तपाईँको चाहिँ निर्क्योल हुन सकेन भने केन्द्रीयताले लाद्ने भन्ने हुन्छ। मैले बुझेको मार्क्सवादको भाषामा जनवादी केन्द्रीयता भनेको पहिला जनवाद नै हो, तल हाउसबाटै पास गर्ने हो, सबै चिजहरू हाउसबाटै मिलाउने हो, हाउसबाटै मिल्नै सकेन भने चाहिँ के गर्ने त भन्दा बल्ल त्यति बेला चाहिँ केन्द्रीयता लाद्ने हो भनेको हो। तर हाम्रो अधिवेशन यसको ठिक उल्टो भएको छ। उहाँहरू भन्नुहुन्छ लोकतान्त्रिक केन्द्रीयता भनिरहनु भएको छ, विधानले यही बोल्छ, यो मेरो बोली होइन। विधानले लोकतान्त्रिक केन्द्रीयता भनिरहँदा के साँच्चै हामी चाहिँ लोकसँग चाहिँ जोड्यौँ कि जोडेनौँ भन्ने हो। लोक भनेको तपाईँ हो, म हो, त्यो ड्यासमा आसीन मान्छेहरू मात्रै लोक होइनन्, लोक हामी सबै हौँ। यसको मतलब पहिलो त के रहेछ भन्दा पहिलो त फ्लोर नै हो, लोक नै हो। लोकलाई दिनु पऱ्यो नि त अधिकार, लोकले चुन्ने र चुनिने अधिकार पाउनु पऱ्यो नि त। प्रतिनिधि के को लागि बन्छ, प्रतिनिधि के को लागि बनाइन्छ, यो चाहिँ त विधानमा छर्लङ्ग छ त। त्यसो भइसके पछाडि प्रतिनिधि बनाएर लिएर जाने, बल्ल बल्ल प्रतिनिधि पनि आफू अनुकूलका मान्छेहरूलाई प्रतिनिधि लिएर जाने, विभिन्न षड्यन्त्र प्रपञ्च रचेर आफू अनुकूलको प्रतिनिधिहरू लिएर जाने, बल्ल बल्ल त्यसरी प्रवेश भएकाहरू बिचबाट पनि चुन्ने र चुनिने अधिकार छैन। विधानकै खिलाफमा उहाँहरूले आफूले आफैले चुन्नुभयो, आफूले आफैले चाहिँ के नोमिनेट गराउनु भयो। यो विधि र प्रक्रिया संसारको कुन कुनामा चलेको छ, यो कहाँबाट पढेर आउनु भएको छ उहाँहरूले, यो कुरा कहाँ सिकेर आउनु भएको छ उहाँहरूले, यो किन भइरहेको छ यस्तो? आज हामी यसका पनि विरुद्धमा हौँ। हामी चाहिँ बिरलाल वालाङ सरको चाहिँ नेतृत्वको विपक्षमा होइनौँ, हामी उहाँहरूको त्यो जालसाजीपूर्ण प्रपञ्चको विरुद्धमा हौँ, हामी त्यो विधानको विरुद्धमा लाग्नेहरूको विपक्षमा हौँ। त्यसो भएकोले आज हामी यो कुराहरू गरिरहँदा कतै भित्रभित्र मलाई पनि नबोल्नु परेको भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तर म विवश छु, मैले बोल्नै पर्छ, मैले भन्नै पर्छ, यहाँहरूमा जानकारी दिनै पर्छ। अब म धारा 23 को कुरा गर्छु। धारा 23 को 2 नम्बरमा, 2 नम्बर पनि उहाँहरूले उल्लङ्घन गर्नुभएको छ। धारा 23 को 2 भनेको यहाँहरूलाई म जानकारी गराइहाल्छु। धारा 23 को 2 हेर्नुहोस् है, 95% सदस्य केन्द्रीय महाधिवेशनले निर्वाचित गर्नेछ, बाँकी 5% सदस्य प्रेसिडेन्टले प्रतिनिधिमूलक ढङ्गले, त्यो पनि प्रतिनिधिमूलक ढङ्गले मनोनित गर्नेछ भनेको छ। यसको मतलब के हो भन्दा जतिजनाको सेन्ट्रल कमिटी बनाइन्छ त्यो सेन्ट्रल कमिटीमा सबै चाहिँ तपाईँको चाहिँ इलेक्टेड भएर आउनु, not selected. Selected होइन, इलेक्टेड भएर आउने हो। चुन्ने र चुनिने अधिकार छ मात्रै, त्यसको कुल सङ्ख्याको 5% चाहिँ प्रेसिडेन्टले भेगीय रूपमा मिलाउँदै कोही छुटेका विज्ञहरू, कोही छुटेका होनहार योद्धाहरू, सङ्गठनलाई योगदान दिने मानिसहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई उहाँहरूले सम्बोधन गर्ने गरी मनोनित गर्ने अधिकार दिइएको हो। तर हामीले बन्द सत्तामा के गर्यौँ? हामीले बन्द सत्तामा जबरजस्त उहाँहरूकै प्रक्रियाबाट हामीले प्रेसिडेन्टलाई मात्रै ल्याप्चे लगाएका थियौँ, त्यो पनि जबरजस्त, त्यसमा कुनै लेगेसी छैन। त्यसरी चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्ट एउटा चुनिएको ठाउँमा बाँकी पदाधिकारीहरू उहाँहरूले खुल्लम खुल्ला पूर्ण रूपमा दादागिरीको साथ उहाँहरूले चाहिँ एकतर्फी चाहिँ उहाँहरूले पेस गर्नुभयो। खुल्ला मञ्चको कार्यक्रम के उहाँको चाहिँ एकतर्फी प्यानललाई पेस गर्नको लागि थियो? हाम्रो प्रश्न छ। खुल्ला मञ्चको कार्यक्रम के उहाँहरूको चाहिँ नेतृत्वलाई चाहिँ तपाईँ एकतर्फी प्रदर्शन गर्नको लागि थियो? पक्कै थिएन। साँच्चीकै मङ्गोल राष्ट्रवाद प्राप्तिका लागि राज्य सत्तालाई धक्का दिने एउटा धड्कनपूर्ण एउटा चाहिँ चुनौतीको कार्यक्रम थियो। तर साथीहरूले आफ्नो एकतर्फी प्यानललाई प्रस्तुत गर्ने र एक्सपोज हुने एउटा थलोको रूपमा विकास गरिदिनु भयो र त्यो थलोको रूपमा चाहिँ उहाँहरूले चाहिँ देखाइदिनु भयो। यो हरेक कोणबाट यो निन्दनीय छ, यसको हामी घोर विरोध गर्छौँ। अर्को कुरो, धारा 40 मा उम्मेदवारको मापदण्ड छ। धारा 40 मा उम्मेदवारको मापदण्डमा उहाँहरूले मनोगत ढङ्गले 20 वर्ष सङ्गठनमा यो वा त्यो भूमिकामा रहेर काम गरेको हुनुपर्ने भनेर उहाँहरूले चाहिँ विधान ड्राफ्ट गरेर ल्याउनु भयो। हाउसले मानेन, हाउसमा यो कुरो कसैले पनि मानेन। नमानिसके पछाडि विभिन्न खालको आवाजहरू उठिसके पछाडि उहाँले के गर्नुभयो भने यसलाई चाहिँ 5 वर्ष घटाएर 15 वर्ष सङ्गठनमा काम गरेको मान्छे मात्रैले चाहिँ प्रेसिडेन्टमा चाहिँ नोमिनेट हुन पाउने, नोमिनेसन हाल्न पाउने भनेको छ, उम्मेदवार बन्न पाइयो बल्ल। तर यो कुरालाई मैले छातीमा हात राखेर भन्नुपर्छ, मैले साँच्चीकै Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन जन्मेको कति भयो? यो देशका धेरैवटा पार्टीहरू फुटेको घटनाहरू हामीले प्रत्यक्ष देखेका छौँ र भोगेका पनि छौँ। हिजोको 50औँको दशकमा नेपाली काङ्ग्रेस फुटेर नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस भएको होइन र? हामीले देखेका छैनौँ। हिजो नेपाल कम्युनिस्ट पार्टी एमाले भनिने पार्टी फुटेर अशोक राईको खेमा र यतापट्टि ओली झलेको खेमा चाहिँ भएको हामीले भोगेका छैनौँ, देखेका छैनौँ। यता नेपाल कम्युनिस्ट पार्टी माओवादी भनिने पार्टी फुटेर आज घोषित रूपमै लिगल रूपमै 7वटा पार्टी भएको छ र अरू इलिगल रूपमा चाहिँ तपाईँको दर्ता नभएको रूपमा चाहिँ हेर्नुहुन्छ भने 12वटा पार्टी भएको छ माओवादी मात्रै यो देशमा। कि तिनको पार्टीमा चाहिँ तपाईँको चाहिँ लेगेसीको सन्दर्भमा र योगदान गर्ने अवधि गर्नेको सन्दर्भमा के उहाँहरूले कहिलेदेखि चाहिँ पार्टीमा चाहिँ पार्टीको योगदान कसरी गरेको छ हामीले देखेका छैनौँ। यो सब हाम्रो सङ्गठनमा चाहिँ तपाईँको लगभग 74-75बाट सुरु भएको पार्टी सङ्गठन, पार्टी भन्दा सङ्गठन भनौँ, सङ्गठन आज हाम्रो प्रेसिडेन्ट ज्यू चाहिँ कसरी 15 वर्षको योगदानको चाहिँ हिसाब किताब ल्याउनुहुन्छ? उहाँले 15 वर्षको योगदानको हिसाब किताब ल्याउनुहुन्छ भने म यहीँ तपाईँको अगाडि बोल्दैछु, ठाडै छु। राजनीतिक इतिहासको कुरा गर्नुहुन्छ भने मेरो पनि 24 वर्ष राजनीतिक संलग्नताको इतिहास छ। के म अयोग्य भनेर त कसैले प्रमाणित गर्न सक्नुहुन्छ? के राजनीतिक रूपमा चाहिँ विषयको रूपमा बहस गर्न तयार हुनुहुन्छ? के हामी राजनीतिक रूपमा चाहिँ हामी त्यो गोरु जोत्ने हली ठान्नु भएको छ साथीहरूले? के हामी यहाँ चाहिँ तपाईँको केही काम नभएर रमाइलोको लागि आइरहेका छौँ? त्यसैले यो राजनीतिक विरसत्ताको कुरा जसले कुरा गरिरहेको छ यो ठ्याक्कै यो अरूलाई सिन्डिकेट गर्ने एउटा बहानाबाजी मात्रै हो, अरूलाई झुक्क्याउने एउटा चाहिँ विभिन्न विधि मात्रै हो, प्रपञ्च मात्रै हो। यो विधान उहाँ अवैधानिक हुनुहुन्छ, कसरी प्रेसिडेन्ट हुनुभयो? त्यो चिजमा उहाँ टेक्नु भयो कि भएन? आफैले भर्खरै पास गरेर ल्याएको विधानको धोती लाउने यो अधिकार उहाँलाई कसले दियो? उहाँ को हुनुहुन्छ उहाँहरूको पछाडि? यसलाई हामीले खोज्नुपर्छ। मैले यो सब कुराहरू गरिरहँदा साँच्चै कि हाम्रो सङ्गठनको मैले भण्डाफोर गरिरहेको छैन। सङ्गठनलाई सुदृढीकरणको खातिर, सङ्गठनलाई मङ्गोल राष्ट्रमा प्राप्ति गर्नका खातिर सम्पूर्ण देशमा रहेका, देश र राष्ट्र र अन्तर्राष्ट्रियमा रहेका सम्पूर्ण मङ्गोलहरूलाई एक गर्नका खातिर यो कुरा बोलिरहेको छु। त्यसैले अहिले हामी सङ्गठनले भनिरहेका छौँ, लिबरल डेमोक्रेसीको कुरा गरिरहँदा हामी कति लिबरल हुन सक्यौँ त? हामी डेमोक्रेसी चाहिँ लिबरल डेमोक्रेसीको कुरा गर्ने, अनि हामी हुने बेलामा चाहिँ त्यही हिजोको मार्क्स जस्तो तानाशाहको कुरा गर्ने, हामी चाहिँ तपाईँको हिजोको हिटलर जस्तो चाहिँ तानाशाहको कुरा गर्ने र तानाशाहको जीवनशैली अपनाउने, यो कुनै पनि हालतमा यो सङ्गठनमा यो नेतृत्व यो अर्थमा पनि उहाँहरू लिगल हुनुहुन्न, यो अवैधानिक टिम हो। यदि कानुनी रूपमा हामीले उहाँहरूलाई सजाय गर्न चाह्यौँ भने कानुनी रूपमा उहाँहरू दण्डनीय हुनुहुन्छ, सामाजिक रूपमा उहाँहरू निन्दनीय हुनुहुन्छ र कार्यकर्ताको स्तरको रूपमा सोच्नुहुन्छ भने उहाँहरू जति निन्दा गर्दा पनि, जति उहाँहरूको आलोचना गर्दा पनि नपुग्ने स्थितिको एउटा जमात हुनुहुन्छ। त्यसैले यहाँहरूमाझ आजको यो कार्यक्रमको विषयमा यही कुराहरू जानकारी गर्दै बाँकी कुराको विषयमा फेरि पनि छलफलमा म सहभागी हुनुपर्छ भने फेरि पनि सहभागी हुने बाचा गर्दै एकछिनको लागि यहाँ म ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल, जय।
मैले सँगसँगै मैले अघि गर्दै गरेको अतिथि सम्मान गर्दै गरेको क्रममा जुन अतिथि आसन ग्रहण गर्दै गरेको क्रममा छुटिएको हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, अर्को टर्नहरूलाई म फेरि पनि म सम्मान के अरे आफ्नो स्थानमा रहेर आसन ग्रहणको लागि म फेरि जोड्न चाहेँ। निरन्तरता हाम्रो कार्यक्रम चलिरहनेछ अहिले। र अहिले मैले छुटिएको जुन रूपन्देही जिल्ला नारी सभा अध्यक्ष हुनुहुन्छ सुनमाया दर्लामीज्यूलाई पनि यतै स्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
उपस्थित
र फेरि पनि र अर्को पनि हुनुहुन्छ रूपन्देही जिल्ला वडा अध्यक्ष
दफे
अतिथि आसन ग्रहण
हिराबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि
मुके।
अतिथि आसन
म यतै स्थानमा आसन ग्रहणको लागि
जय मङ्गल भन्ने
बहादुर तामाङज्यू। र फेरि अर्को पनि छुटिनु भएको छ नवलपुर जिल्ला युवा अध्यक्ष सानो माया दर्लामीजी हुनुहुन्छ।
हुन्छ कि।
उहाँले आफ्नो मन्तव्य र यस हाम्रो Mongol national organisation dash Gopal Gurung सङ्गठनभित्र उहाँले पाएको शिक्षा र अशिक्षाहरूको बारेमा आफ्नो स्पष्ट राख्नको लागि आउँदै हुनुहुन्छ। सानो माया दर्लामीजीलाई म आफ्नो वक्तव्यको लागि मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण हाम्रो यहाँ अग्रज बन्धुहरूलाई म आफ्नो व्यक्तिगत तर्फ र नारी अध्यक्षको तर्फबाट सम्पूर्णलाई जय मङ्गोल जय मूलवासी भन्न चाहन्छु। म केही आफ्नो समीक्षाको बारेमा केही कुरा भन्न गइरहेकी छु। अनि हाम्रो जुन यस पाँचौँ अधिवेशनको लागि हामीहरू बुटोलदेखि अब त्यो अँध्यारो उसमा पनि अनिद्रा हुँदै हामी काठमाडौँ पुग्यौँ। त्यसपछि हामी त्यस अधिवेशनको क्रममा हामीहरू सम्पूर्ण उपस्थित भयौँ, तर त्यसभित्र हामीहरू छिर्दाखेरि बस्यौँ। अनि कार्यक्रम पहिलो दिन कार्यक्रम भयो, आसन ग्रहण कार्यक्रम भयो। दोस्रो दिन चाहिँ हाम्रो बन्द सत्रको कार्यक्रम भएको थियो। त्यस बन्द सत्रको कार्यक्रममा म आफूलाई मनमा लागेको के भयो भने अब एउटा जानीय शासन जस्तो त्यहाँ बन्द सत्रमा एकदमै के आफ्नो एकलौटी जुन अब हामीहरूले भन्छौँ यो एमालेकरण अथवा यो पहिले जुन हाम्रो एकलौटी शासन चलिरहेको त्यस्तै त्यस्तै मलाई पनि आफूलाई महसुस भयो। त्यसमा हाम्रो जुन यो डाक्टर गोपाल गुरुङको सिद्धान्त तथा मुद्दा त हामी बोकेर त हिँडेथ्यौँ, तर त्यसको मुद्दाको लागि हामीहरू जानुपर्छ भन्ने हिसाबले हामीहरू गएको थियौँ। कति कहाँ कहाँबाट हाम्रो पाहुनाहरू अग्रज व्यक्तिहरू अनिन्द्रा भएर त्यो गाडीमा कति दुःखले हरेक यातनाहरू सहेर जानुभएको थियो। तर त्यसमा हामीहरूले आफूले सोचेभन्दा अलिकता खल्लोपना मैले महसुस गरेँ। किनभने हामीहरूले डाक्टर गोपाल गुरुङको मुद्दा बोकेर हिँड्नुभएका हाम्रा अग्रज हाम्रा व्यक्तिहरू हाम्रा सरहरू कोही भित्र बसेर बन्द सत्रको कार्यक्रम गरिरहनु भयो भने कोही हाम्रा बाटो देखाउने हाम्रा अग्रज सरहरू बाहिर बसेर यसको विरोधमा उत्रिराखेको देख्दाखेरि अथवा आफूलाई पनि अलिकता खल्लोपनाको महसुस भयो। त्यसैले जुन यो डाक्टर गोपाल गुरुङको मुद्दा बोक्नु साह्रै गाह्रो पनि छ, किनकि कुनै पनि भरिया भारी बोकेर गन्तव्यमा पुग्न बरु उहाँलाई सजिलो होला, एकलौटी आफ्नो भारी बोकेर आफ्नो गन्तव्यमा पुग्न सजिलो छ। तर यो डाक्टर गोपाल गुरुङको मुद्दा बोकेर हिँडिरहनु भएका हाम्रा अग्रज हाम्रा व्यक्तिहरू हुनुहुन्छ, हाम्रा सरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ जस्तै हाम्रो चुनाव चिन्ह भनौँ एउटा सिंह त हामीहरूले रोज्नु भएको छ, तर त्यसमा त्यो बन्द सत्रको महल हेर्दाखेरि मैले एउटा सिंह त हामीहरूले चुनेका छौँ, तर त्यो बन्द सत्रको उस हेर्दाखेरि माहौल हेर्दाखेरि म त एउटा सिंह दुईवटा कतै दुईवटा त हुने कि भन्ने मेरो मनमा एकदमै उस भयो। हामीहरू कहाँ कहाँबाट गयौँ, तर पूर्व पश्चिम हाम्रो यो टाढा टाढाबाट पनि त पाल्नु भएको थियो हाम्रो पाहुनाहरू अग्रजहरू, उहाँहरूलाई पनि खल्लो भयो। त्यहाँ देख्दाखेरि मलाई पनि अलिकता मनमा के ए डाक्टर गोपाल गुरुङको सिद्धान्त बोक्छु म पनि लागि पर्छु भनेर त हिँडिराखेँ, तर यस्तो हुने रहेछ, हाम्रा अग्रज व्यक्तिहरू आफू आफूमा पनि यस्तो रहेछ भन्ने कुरा आफूलाई पनि अलिकता महसुस भयो। अनि भोलिपल्ट हाम्रो यो अधिवेशनको कार्यक्रममा ल उहाँहरू चाहिँ एकबद्ध हुनुभयो अरे भन्दाखेरि अलिकता मनमा पनि खुसी लाग्यो। यसो नहुनु होला, अब दुई चारवटा यस्तो चारामा नबिक्नु होला हाम्रा अग्रज व्यक्तिहरू, हजुरहरूको लागि हामी पनि, म महिला अथवा नारी पनि हजुरको लागि म पनि काँधमा काँध साथमा साथ हातमा हात मिलाएर पनि म अघि बढ्नेछु भन्ने मेरो प्रतिबद्धतासहित र मैले पनि अझै पनि मेरो नारी दिदीबहिनीलाई पनि म जागरुकता बनाएर तपाईँहरूको लागि साथ पर्नेछु भन्ने मेरो प्रतिबद्धतासहित मेरो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गल, जय मूलवासी।
र अबको समयमा यसै गरी आफ्नो मनको भित्री आचरणहरू के छ त र आफ्नो मनभित्र रहेको गुम्सिरहेको कुराहरू के छ त, आज हामीले यहाँ राख्नुको कारण एउटा समीक्षा र समाधानको विषयमा जुन आज यो कार्यक्रम राखेको छ, यो विषयवस्तु नै हामीले आफ्नो मनभित्र गुन्जिएको कुरालाई हामी डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्तलाई हामी बोकेर कोही कसै पनि टुट्ने होइन, फुट्ने होइन, हामी एकजुट भएर जानुपर्छ। गल्ती गलोच जो व्यक्तिबाट पनि हुन्छ र त्यो गल्ती गलतको जुन कारबाहीको दायरामा निष्पक्ष रूपमा हुनुपर्छ भन्ने सन्दर्भमा हामी आज यो हेटौँडा बजारमा रहेर आजको यो कार्यक्रमलाई हामीले अगाडि बढिरहेको छौँ। र यसै विषयवस्तुलाई लिएर फेरि पनि म आफ्नो सन्तुष्टिता वा असन्तुष्टिलाई व्यक्त गर्नका लागि हाम्रो अग्रज ज्यूहरूसँग र हाम्रो यहाँ हुनुभएका महानुभावहरूको साथमा फेरि पनि आफ्नो सन्तुष्टता र असन्तुष्टलाई पोख्नका लागि र व्यक्त गर्नका लागि, खोल्नका लागि, खोज्नका लागि म फेरि पनि अर्को वक्तालाई म निमन्त्रणा गर्दैछु। उहाँ हुनुहुन्छ अहिले हामीसँग मकवानपुर जिल्ला अध्यक्ष, जिल्ला सभा अध्यक्ष हुनुहुन्छ सनम स्याङतनज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हजुर, बोल्नु तपाईँको मनको कुरा मिल्छ है।
ओहो, मेरो राख्नु हो। जय मङ्गोल सम्पूर्णमा, जय मूलवासी। अब म चाहिँ यस अन्तर्क्रिया कार्यक्रममा यहाँ जुन आजको प्रमुख अतिथि अध्यक्षज्यू, सम्पूर्ण नेताज्यूहरू, मेरो चाहिँ खासै असन्तुष्टि पक्ष चाहिँ छँदै छैन। म चाहिँ एउटै कुरालाई के जोड दिन्छु भने तपाईँ हामी चाहिँ अब एउटा उम्रिँदै गरेको एउटा दुई पातको एउटा बिरुवा हो सङ्गठन। जहाँसम्म लाग्छ मकवानपुरमा 2 वर्षदेखि हामी सङ्घर्षरतमै छु, सङ्घर्ष गर्दैछु। 2 वर्षमा यो मकवानपुरमा चाहिँ हामीले चाहिँ 4जनाले चाहिँ सुरुवात गरेको एउटा सङ्गठन अहिले 2 वर्षभित्रमा चाहिँ 400को हाराहारीमा मान्छेले चाहिँ अहिले बुझ्दै आउनु भएको छ। त्यो क्रममा म चाहिँ के जोड दिन चाहन्छु भने सम्पूर्ण अग्रज नेताहरू ज्यूहरूलाई यो आग्रह गर्न चाहन्छु कि सम्पूर्ण चाहिँ मिलेर जाँदा धेरै राम्रो हुन्छ भन्ने मेरो धारणा हो। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। जय मङ्गोल।
धन्यवाद हाम्रा मकवानपुर जिल्ला अध्यक्ष सनम स्याङतनज्यूलाई पनि र आफ्नो मनको कुरा छोटो मिठो व्यक्त गरेर हामीसँग बिदा माग्नुभएको छ। उहाँलाई जोरदार तालीको साथ र सम्मान पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि म सर्टकटमा हाम्रो कार्यक्रमहरू गरिरहेको छु र सान्दर्भिक कुराहरू हामीले बढाइराख्नुभन्दा पनि आफ्नो मनको कुराहरूलाई ठट्ट छट्ट राख्दै जानुभएको छ र हाम्रो अग्रजीहरूबाट पक्कै पनि यसको कङ्क्रिट विषयवस्तुबारेमा पक्कै पनि हामीसँग अहिले यसको प्रतिउत्तरहरू पाउँछ भन्ने आशाको साथ फेरि पनि म अर्को वक्तालाई म निमन्त्रणा गर्दैछु र आज उहाँको पनि एउटा मनोबलताभित्र मनसायभित्र चाहिँ गर्नुपर्ने कुरा भन्नुपर्ने कुरा म कहीँ गएर पोख्न पाए हुन्थ्यो भन्ने एउटा मनस्थिति राख्दै आउनुभएको होला सायद। त्यो चिजलाई आज हामीले यो स्थानमा चाहिँ उहाँलाई स्थान राखेको छ। उहाँ हुनुहुन्छ मिना पाताज्यू लाई पनि म अनुरोध गर्न चाहन्छु आफ्नो मन्तव्य व्यक्त गर्नको लागि। बोल्नु न। धन्यवाद। उहाँले आफ्नो उसलाई चाहिँ थापिराख्नुभयो, किनकि अब उहाँ सबै कुरोमा समर्थन र असमर्थन भन्दा पनि आफूले बुझ्न चाहेको छु भन्ने कुरा उहाँको उसबाट आइसकेको छ। हजुर, ओके। र ओके, त्यसै सन्दर्भमा हामीले अहिले फेरि पनि आफ्नो मनको कुरालाई राख्नको लागि उहाँ आउँदै हुनुहुन्छ हिराबहादुर बाखा ए हिराबहादुर थापाज्यूलाई पनि आफ्नो मनको कुरा राख्न लागि अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ रूपन्देही जिल्ला वडा अध्यक्ष हुनुहुन्छ।
सम्पूर्णलाई जय मङ्गल मूलवासी भन्न चाहन्छु। आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष लगायत हाम्रा अग्रज नेतागणजीहरू, म अब सबैको नाम मलाई सबै याद छैन, त्यही पनि समग्र रूपमा विभिन्न स्थानबाट विभिन्न तह र तब्काबाट पाल्नुभएका यस कार्यक्रममा उपस्थित हुनुहुने सबैलाई म फेरि पनि जय मङ्गल मूलवासी भन्दै आजको यस अन्तर्क्रिया कार्यक्रममा मैले पनि दुई चारवटा कुरा बोल्न पाएकोमा म अति खुसी हर्ष व्यक्त गर्दछु। किन भन्दा म यो अस्तिको यो अधिवेशनमा म एउटा आफ्नो व्यक्तिगत रूपमा म अस्वस्थ भएको कारणले म त्यहाँ उपस्थित हुन सकेन। त्यही पनि आजको यो एक दिने कार्यक्रममा म एकदम कुरा त सुनौँ, केही कुरा बुझौँ भनेर म एकदम खुसी साथ म आज यहाँ उपस्थित भएको छु। र मैले आज भन्ने गर्दा यहाँहरू सम्पूर्ण चाहिँ को उमेरको हिसाबले म सायद सबैभन्दा जेठो बुढो मै छु होला। त्यो हिसाबले पनि म अलिकति बुढो पाएको हिसाबले भनौँ या चाहिँ अलिकति अर्कै पुरानो हिसाबले भनौँ, मैले यो सङ्गठनमा म पनि धेरै भएको छैन लागेको, त्यही पनि धेरै कुराहरू अब बुझ्न लागिरहेको छु। यो सुन्न पाउँदा यहाँहरू सम्पूर्ण यत्रा भर्खरका जवानहरू हुनुहुन्छ, यत्रा युवकहरू हुनुहुन्छ, मैले भन्दा कैयौँ धेरै कुरा बुझ्नु भएको छ, बुझेर आउनु भएको छ। म यसलाई धेरै मेरो तर्फ, मेरो व्यक्तिगत तर्फबाट पनि म सबैलाई चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र के भन्दाखेरि अब मैले अब तपाईँहरू जस्तो एकदम एक्टिभ भएर चाहिँ एकदम खरो रूपले म अगाडि बढ्न त सक्दिनँ, तैपनि मेरो यो सङ्गठनको चिन्तन मनन मलाई एकदम गहिरो छाप परिसकेको छ। र मैले भन्ने गर्छु यहाँ हाम्रा स्थानीय तहमा हाम्रो एरियामा कसै कसैले ममाथि यो सङ्गठनको रूपमा केही सोध्नुभयो भने मैले दुई चारजनालाई चाहिँ मैले कुरा पनि बुझाइसकेको छु, यो कुरा ठिक हो है भन्ने पनि गराइसकेको छु। मलाई लाग्छ मैले यहाँहरूसित सँगै हिँड्न नसकेर यहाँहरूसित गर्न नसके पनि म आफ्नो तरिकाले चाहिँ दुई चारजनालाई भए पनि यो कुरा बुझाउन सकेँ भने यो पनि निकै पनि अलिअलि भए पनि मैले पनि सहयोग गर्न सक्छु भन्ने मेरो भावना। र अहिले यो अन्तर्क्रियाको कुरा जो यहाँ सुन्दैछु, सुन्न पाएको छु, उहाँहरूले यो अधिवेशनको बारेमा चाहिँ यो तर्क वितर्क सफल असफलको कुरा गर्दै हुनुहुन्छ। मलाई लाग्छ यो अलिअलि कुनै पनि सङ्घ सङ्गठनमा घर परिवारमा कोही पनि हल्का फुल्का चाहिँ आगो पनि ठासठुस पारेन भने बोल्दैन भने जस्तै कता कति अलिअलि ठोसठास पार्न पर्ने पनि हो, हुनुपर्छ। तर त्यति भयो भन्दैमा सारा चिज चाहिँ खतम भयो भने नसोचौँ। किन भन्दा यसले यी कुराहरू कहीँ कतै आफूले पनि कतै कतै जानी जानी अथवा नजानेर केही कुराहरू गल्ती भयो कि भनेर आफूले पनि आफ्नो आत्म आलोचना गर्नुपर्ने पनि हुन्छ। र उहाँहरूले कसैले गल्ती गरेको भए पनि त्यसलाई पनि औँला ठडाउनुहोस्, यो पनि जायज कुरा हो, गर्नुपर्छ। र यसरी चाहिँ गरियो भने हामीले बिग्रेका कुराहरू, गल्ती भएको कुराहरू पनि सुधार्ने मौका पाइन्छ। यो अलिअलि हुनैपर्छ भन्छु मैले। हुँदै भएन भने पनि के हुन्छ भने यसमा धेरै ठुलो अहङ्कार पैदा हुन्छ, यसले चाहिँ राम्रो काम गर्दैन। त्यस कारणले म अब धेरै नभनिकन यहाँहरूले अब मभन्दा धेरै बुद्धिमानी बुद्धिजीवी यहाँहरू हाम्रा अग्रज चाहिँ नेताहरू हुनुहुन्छ। अब उहाँहरूको जस्तो विचार त ममा छैन, भए पनि अब बुढो शरीरले त्यो काम गर्न सक्दिनँ। म एउटा विचार मात्रै बोकेको हो। यसलाई चाहिँ सफल पार्नको लागि यहाँ सम्पूर्णले चाहिँ एक विचार भएर एक मतले हिम्मतका साथले काम गर्नुहोस्। के भन्छ अरे, एउटा उखान छ, अरू सबै चिज खानु हिम्मत के अरे सबै चिज के भन्छ अरे हरेस खानु, सबै चिज खानु हरेस नखानु भनेर भन्ने हुन्छ। तर यो विषयमा चाहिँ कसैले पनि तपाईँहरू युवक हुनुहुन्छ, जवान हुनुहुन्छ, हरेस नखानुहोस्, छलफल गर्दै जानुहोस्, यसलाई सफलताको दिनमा पुर्याउनुहोस्। यही नै मेरो भन्ने भावना, मेरो धन्यवाद। जय मङ्गल।
धन्यवाद। हाम्रा यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्नका लागि सिन्धुली जिल्ला सभाध्यक्ष रत्न लामिछाने मगरज्यूलाई स्वागत गर्न चाहन्छु।
जय मङ्गोल, जय मूलवासी। यस अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने, टाढा टाढाबाट पाल्नुहुने हाम्रो मङ्गोल दाजुभाइहरूमा म रत्न लामिछानेको तर्फबाट र सिन्धुली जिल्लाको तर्फबाट फेरि पनि जय मङ्गोल, जय मूलवासी। यस कार्यक्रमका प्रमुख अतिथि लगायत जिल्ला जिल्लाबाट प्रदेश प्रदेशबाटको चाहिँ प्रमुख अतिथिहरूमा हाम्रो सिन्धुली जिल्लाबाट चाहिँ अब आउने 5 वर्षसम्म चाहिँ हामीले मङ्गोलमय बनाउने भन्ने हामीले चाहिँ एउटा लक्ष्य राखेको छ। त्यसै गरी हामी रात दिन अहोरात्र खटेर प्रचार प्रसार पनि गरियो यो 5औँ महाधिवेशनको लागि। अब पनि हामी यो लगत्तै चुनावपछि हामी एकदम सरले चाहिँ अब व्यापक रूपमा प्रचार प्रसारमा लाग्नेछौँ। वडा गाउँ गाउँ भेला, वडा भेला, त्यसै गरी हामीले पालिका भेलासम्म हामीले चाहिँ गर्ने एउटा निर्णय गरिसकेका छौँ। अब पहिले अब जिल्ला सभा गठन हुने बेला त हामीलाई पनि थाहा भएन भन्ने कुराहरू चाहिँ धेरै अब गाउँहरूबाट त्यस्ता त्यस्ता कुराहरू चाहिँ आइरहेको पनि छ अहिले मलाई, होइन। अब यो चुनावपछि हामी लगतै आउँछौँ भन्ने कुराहरू चाहिँ मैले उहाँलाई राखिसकेको छु। भन्दै आजको लागि म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय मङ्गोल, जय मूलवासी।
धन्यवाद हाम्रा सिन्धुली जिल्ला सभाध्यक्ष रतन लामिछाने सरलाई फेरि पनि उहाँको मनको कुराहरू संक्षिप्तमा राखेर जानुभएको छ। उहाँलाई विशेष सम्मानको साथ तालीको सम्मान गर्न अनुरोध गर्न चाहन्छु। र फेरि पनि म संक्षिप्तमै हामी जाँदैछु, किनकि म धेरै कुरा बोलिराख्दैन होइन। उहाँले चाहिँ जिल्ला गठनहरू बाँकी छुटेको ठाउँहरूबाट आएको जुन कमिटमेन्टलाई चाहिँ रेस्पेक्ट गर्दै हुनुहुन्छ र उहाँको यो कुरा उहाँले हाम्रो मिडिया मार्फत हाम्रो आज यहाँ उपस्थित विभिन्न प्रदेशबाट पाल्नुभएका, विभिन्न स्थानबाट पाल्नुभएको महानुभावहरूको साथमा सेयर पनि गरिसक्नु भएको छ। र यो कुरालाई पक्कै पनि उहाँको मात्रै जिल्ला होइन कि हामी सबैको जिल्ला हो, तपाईँको सिन्धुली जिल्लाको मात्रै गर्नुपर्छ भन्ने होइन कि सबै जिल्लालाई पनि यस्तै खालको प्रायोरिटीहरू हामीले दिनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँ हामी समक्ष राखेर जानुभएको छ। र साथसाथै म फेरि पनि अर्को वक्तालाई म अनुरोध गर्न चाहन्छु, निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हेटौँडा जिल्ला अध्यक्ष सूर्य रुम्बाजीलाई आफ्नो मनको कुरा जे जति छ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
जय मङ्गल सम्पूर्णमा, जय मूलवासी। अब यसमा असन्तुष्टि भन्ने कुरा हामीले चाहिँ अस्ति चाहिँ तपाईँको असन्तुष्टि यो उच्च गर्ने भन्ने सुनेको थियो होइन, तर हामीले हिजो त त्यही सुनेर हामी चाहिँ नआउने भन्ने कुरा गरेको थियो। र आजको आन्तरिक कार्यक्रम रहेछ भन्ने कुरा पछि थाहा भयो हामीले होइन। र बोल्ने बेलामा कुनै बेला कुनै कसैले मिस्टेक बोल्यो पनि होला त्यो होइन, त्यो म माथि तोक्दिनँ पनि, भन्दा पनि भन्दिनँ होइन, यो हाम्रो मिटिङको उसमा। तर किन भन्दाखेरि मलाई चाहिँ यो के अरे असन्तुष्टि भन्ने बित्तिकै अस्ति पनि आएको थियो कि, तर पाल्साङ सरले भन्ने कुरो यो चाहिँ है, म सिधै भनिदिन्छु, उहाँले मलाई चित्त नबुझेर चाहिँ म नआउने भनेको कारण किन भन्दाखेरि उहाँले पनि एउटा बन्द सत्रभित्र बसेर पनि के भन्नुभएको थियो भने हामी एउटा सङ्गठन पेट पार्टी खोलेर जान्छु भन्ने कुरा गर्नुभएको थियो है। उहाँले अब बुझेर बोल्नुभयो कि नबुझेर बोल्नुभयो कि हामीले नबुझिया हो कि होइन, त्यसको पनि स्पष्टीकरण हुनुपर्ने थियो हामीलाई पनि। र हामीले पनि त्यो बोल्न नसकेको कारणले गर्दाखेरि ठिकै छ, यो यसको विषयमा के रहेछ भनेर त्यो माथि झन् के भन्छ अरे अघि यो आन्तरिक यो कार्यक्रम भनेपछि हामी चाहिँ अलिकति खुसी भएर आएको हो होइन, यसको पनि केही विषयमा के होला भन्ने सोच लिएर हामी आएको हो। त्यसको लागि चाहिँ हामी अझ पनि बुझ्न चाहन्छु होइन, आजको अतिथिगणहरूले सबैले बुझ्न चाहन्छु हामी, किन भन्दाखेरि अहिलेसम्मको लागि यो आन्तरिक कार्यक्रम भनेर हामीले अहिलेसम्म सोचेको पनि थिएन, तर अघि भर्खर थाहा पाएर चाहिँ उहाँले भनेपछि हामी आएको हो। तर मैले पनि बहिष्कार गरेको थिएँ कि यो होइन, असन्तुष्टि भन्ने बित्तिकै मैले आफैले बहिष्कार गरेर म बसेको मान्छे हो। मलाई अस्तिदेखि फोन आएको थियो, उहाँले पनि भन्नुभएको थियो, उहाँले पनि मलाई के भन्यो भने एउटा हल खोजिदिनु भन्यो, के को लागि हो सर भन्दाखेरि असन्तुष्टि यो हाम्रो मिटिङ हुँदैछ भन्ने बित्तिकै त्यो चाहिँ मैले सक्दैन भनेर मैले सिधै बहिष्कार गरेको हो। कि होइन सर, तपाईँले आफैले भन्नु होइन। त्यसले गर्दाखेरि चाहिँ यो असन्तुष्टिमा चाहिँ हामी कहिले पनि नजाउँ होइन, हामी मिलेर जाउँ होइन, मिलेर जानुपर्छ। किन भन्दाखेरि यही मिलेर जानको लागि त हामीले पनि अहिलेसम्म पहिलो सुरुमा भनौँ भने हामी मकवानपुर जिल्लामा अहिलेसम्म कुनै पनि के अरे पार्टीमा आबद्ध नभइकन 81 हामीले पनि यो लगभग गरेको लगभग 2 वर्ष जति भयो, 2 वर्ष होइन म चाहिँ भयो होला 2.5 वर्ष जति भयो होला होइन। त्यसले गर्दाखेरि मैले पनि अहिलेसम्म कुनै मिडियामा पनि बोलेको छैन, कुनै मिडियासँग मैले ट्रम गरेर म यस्तो मान्छे उस्तो मान्छे भनेर बोलेको पनि छैन होइन। कुनै यस्तो कार्यक्रममा मैले एक शब्द पनि बोलेको थिएन, आज मात्रै हो मैले होइन, आज मलाई मौका दिनुभयो एक शब्द म बोल्न चाहन्छु। किन भन्दाखेरि हामी जुधेर होइन जुटेर जानुपर्ने हुन्छ। तर किन भन्दाखेरि यसको लागि चाहिँ हामी पनि असन्तुष्टि भने चाहिँ हामी त्यसको लागि पनि सेरा सरसँग पनि हामीले पनि भने हो होइन, यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ, हामी चाहिँ यसमा मिटिङमा हुँदैन, तर बारम्बार हामी यो दोहोऱ्याउनु हुँदैन होइन भनेपछि। तर म पनि एउटा कुरो चाहिँ सोध्न चाहन्छु पाल्साङ सरलाई, किन भन्दाखेरि यो शब्द उहाँले बन्द सत्रमा निकालेको शब्द यो के कारणले हो, म त्यति चाहिँ भन्न चाहन्छु। त्यसको लागि चाहिँ मैले अहिले होइन, त्यसको लागि चाहिँ फैसला दिनुपर्छ, त्यसको लागि म जय मङ्गल यति भन्दै म टुङ्ग्याउँछु है।
धन्यवाद हाम्रा बागमती प्रदेश अन्तर्गत पर्ने मकवानपुर जिल्ला युवा अध्यक्षज्यू र उहाँहरूको एउटा अहोरात्र खटाइले गर्दा 4 जना व्यक्तिले आज 400 जनाभन्दा बढी मान्छेलाई यो गर्न सक्ने क्षमता बोक्नु भएको महान व्यक्ति हुनुहुन्छ। उहाँलाई फेरि पनि आत्मसम्मान, आत्म अन्तर्क्रियादेखि नै उहाँलाई फेरि पनि तालीले सम्मान गरिदिनु लागि अनुरोध गर्न चाहन्छु। र फेरि पनि विशेष विशेष सम्मान हाम्रो तर्फबाट, हाम्रो बागमती प्रदेशको तर्फबाट पनि उहाँलाई विशेष सम्मान, किनकि उहाँले गरेको क्रियाकलाप, उहाँले गर्नुभएको कामहरू यति शानदार बनेको छ भनेर हामीले निहालिरहेको छौँ। र त्यो सँगसँगै उहाँलाई फेरि पनि आत्मसम्मान, आत्मैदेखि उहाँलाई सम्मान पनि गर्न व्यक्त गर्न चाह्यो। र पनि अब फेरि म उहाँले चाहिँ आफूलाई असन्तुष्टता भनेको कुरा र असन्तुष्टताको मेन के हो त, चाल र जाल, त्यसको विषयवस्तुको बारेमा मलाई भनिदिनु पर्यो भनेर यो खालको कुरा आयो भने पो हामी सफल हुने हो त। अघि हाम्रो सरले भन्नुभएको थियो, उहाँले हिरा सरले ठोक्यो भने पो त्यसलाई मजबुत बनाउन सक्छ, कतिको फुट्दो रहेछ, दह्रो छ कि छैन भनेर थाहा हुन्छ, ठोक्दै नगरी कहाँबाट त्यो मजबुत छ कि छैन भनेर थाहा हुँदैन। यो हुनैपर्छ भन्ने कुरामा उहाँले पनि त्यही खालको एउटा गहन विषय राखेर जानुभयो, उहाँलाई फेरि पनि सम्मान गर्न चाहन्छु। र पनि म अर्को वक्तालाई फेरि पनि म निरन्तरता बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ हामीसँग रूपन्देही जिल्ला युवा अध्यक्षज्यू हुनुहुन्छ। उहाँ पनि पक्कै पनि उहाँको मनको कुरा हामीसँग आउँदैछन् र हामीले उहाँको विषयवस्तुको बारेमा पनि हामीले सुन्न चाहन्छौँ र आफ्नो अन्तर क्रिया के छ त, अब क्रियाकलाप अभ्यासहरू के गर्दैछ भन्ने विषयलाई चाहिँ लिनका लागि।
जय मङ्गोल, जय मूलवासी। यस अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू र सभा अध्यक्षज्यूको छेउमा हाम्रो सहअध्यक्ष सेरफ तामाङज्यू र सम्पूर्ण उपस्थित हरेक जिल्ला प्रदेशबाट यस ठाउँमा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल योद्धाहरू र नेतागणहरूमा फेरि पनि मेरो रूपन्देही जिल्लाको तर्फबाट र Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट फेरि पनि जय मङ्गोल, जय मूलवासी। यहाँ धेरै कुराहरू आइसकेको छ। मैले खासै यहाँ राख्नुपर्ने कुराहरू मैले देखिरहेको छैन। मलाई एउटा कुरा मात्रै कहाँनिर गुन्जिरहन्छ भन्दा आज हामी Mongol national organisation doctor Gopal गुरुङको एउटा सिद्धान्त बोकेर हिँडिरहँदा, सिद्धान्त र एउटा फिलोसफी र एउटा तपाईँको एजेन्डालाई बोकेर हिँडिरहँदाखेरि आज हामी कहीँ कतै बिटुलो पो हुने हो कि र कहीँ कतै हाम्रो नेतागणहरूले हामीलाई कतै टुहुरो पो बनाउने हो कि र कहीँ कतै हामी बिचल्ली पो पर्ने हो कि भन्ने जस्ता कुराहरू हामीले जुन हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन काठमाडौँमा 15, 16 र 17 गते रहेको थियो, त्यसमा हामीले धेरै कुराहरू पायौँ। त्यहाँ कस्तो कुरा मलाई देख्नमा हामीले कस्तो कुरा देख्न पाइयो भने त्यहाँनिर अहिले चलिरहेको तानाशाही तपाईँको हरेक खोल ओढेर यहाँ राजनीति गरिराखेका व्यक्तिहरूको गन्ध आयो मलाई त्यहाँनिर। यहाँ एमालेको, मार्क्सवादको, लेनिनवादको, तपाईँको माओसेतुङको तपाईँको खोल ओढेर यहाँ राजनीति गरिराखेका छन्। यहाँ तिनीहरूकै खोल ओढेर बोकिराखेको राजनीति गरेको व्यक्तिहरूको मलाई गन्ध आयो त्यहाँनिर। र हरेक राजनीतिबाट, हरेक राजनीति व्यक्तित्वहरूबाट लिप्त छन् कि जस्तो पनि लाग्यो मलाई त्यहाँनिर। कोही कतै व्यक्तिहरू हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज व्यक्तिहरू कसैको परिचालितमा त छैनन्। आज हेर्दै गर्दा मैले त्यो ठाउँमा त्यो माहौल देख्दै गर्दा साथीहरू कुनै पनि हामी कुनै पनि काहीँ पनि हामी असन्तुष्ट छैनौँ भनिरहँदा मलाई एउटा कुरा गर्न मन लाग्यो। सायद तपाईँहरू कहाँनिर असन्तुष्टि हुनु भएन, सन्तुष्ट चाहिँ तपाईँ कहाँनिर हुनुभयो त्यहाँनिर, मलाई त्यो जस्तो लाग्यो। तपाईँले कहाँनिर सन्तुष्ट पाउनुभयो त्यहाँनिर? मैले चाहिँ कुनै पनि ठाउँमा सन्तुष्ट पाइनँ त्यहाँनिर। किन सन्तुष्ट पाइनँ भन्दाखेरि 5जना बसेर मात्रै, 5जना सभामा बसेर तपाईँको त्यो खुल्ला सत्र, बन्द सत्र, तपाईँको उद्घाटन सत्र समारोह सुरु गरिराखेको अवस्था थियो त्यहाँनिर। मैले हाम्रो अग्रज नेतागणहरूलाई सबैलाई देखिनँ मैले त्यहाँनिर। आज हाम्रो हरेक ठाउँका प्रदेश अध्यक्ष, प्रदेश प्रमुख लगायत सेरप तामाङ, तुलवीर दर्लामी प्रवक्ता जस्ता व्यक्तिहरू मैले त्यस ठाउँमा देख्न पाइनँ। तपाईँहरू कसरी सन्तुष्ट हुनुभयो? मैले यहाँनिर कुरा राख्दाखेरि आज हाम्रो यो अन्तर्क्रिया कार्यक्रम रहँदाखेरि तपाईँहरूले समीक्षा बैठक भनेको के हो त? समीक्षा भनेको हामीले त्यहाँनिर के के कार्यक्रम देख्यौँ त, के के गरिएको थियो त, कस्तो व्यवहार गरिएको थियो त, कसरी लाँदै गर्न खोजिराखेको थियो हाम्रो सङ्गठनलाई भन्ने कुराहरू के के भयो त, तपाईँहरू के देख्नुभयो त, हामीले के गर्नु पर्यो त? अब हामी सन्तुष्ट छौँ भने ठिक छ, सन्तुष्ट भएर जाउँ, होइन? हाम्रो अधिकांश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका मङ्गोलहरूलाई जगाउनको निमित्त गरेका कार्यहरू ती सही थिए भने तपाईँ सन्तुष्ट हुनुहुन्छ, नत्र भने हामीले आज बोकेर हिँड्दै गरेको एउटा फिलोसफी, सिद्धान्त, एजेन्डालाई त्यहाँनिर सुनिश्चित गर्न सकिने कुराहरू नआएको भए तपाईँ असन्तुष्टि जनाउनु पर्यो नि त। त्यसले गर्दा मैले हाम्रो यसै सङ्गठनका प्रेसिडेन्ट अहिले जुन उहाँले शपथ खाएरै अगाडि बढ्नु भएको छ, बिरलाल वालाहाङ राई एक्लै आफू मात्रै शपथ खाएर प्रेसिडेन्ट हुनुभएको छ। उहाँहरूले कसरी गर्नुभयो भन्दाखेरि 5 जना बसेर तपाईँको के भन्छ त्यो मेजर फाइभ मात्रै रहेर उहाँहरूले पारित गर्नुभयो। मेजर फाइभमा रहेका व्यक्तिहरू मात्रै तपाईँको त्यहीँनिर मनोनीत गर्ने हैन, त्यहीँनिर अगाडि बढाउने, त्यहीँनिर शपथ खुवाउने भए। त्यो मलाई राम्रो लागेन। विधि विधानभित्र नरहेको हामीले त्यहाँनिर धेरै असन्तुष्टि जाहेर गर्यौँ। मेरो रूपन्देही जिल्ला अध्यक्षले अगाडि गएर हामीले यो कार्यलाई चाहिँ अगाडि नबढाउँ, बढाउँ त हामीले कुन दिन बढाउँ भन्दाखेरि सबैजना तपाईँहरू तपाईँजना जुन 11 जना सङ्घीय सदस्य के अरे सर्वोच्च सदस्य हुनुहुन्छ, सर्वोच्च सभामा हुनुहुन्छ, सबैजना बसेर मिलेर आएर तपाईँहरूले चाहिँ पारित गरेर शपथ खुवाएर लिएर जानुहोस् हैन, शपथ खुवाएर लिएर जानुहोस् भन्ने कुराहरू रहेको थियो। तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन। नमानेको कुराले गर्दाखेरि हामी सबैजना त्यो हलमा असन्तुष्टि थियौँ। असन्तुष्टिका कुराहरू जाहेर गरिरहँदा त्यहाँ जङ्गीय शासन, तपाईँको शोषक शासन, मलाई गन्ध आयो त्यहाँनिर, तानाशाहीको गन्ध आयो, तपाईँको त्यो काङ्ग्रेसी प्रवृत्तिको गन्ध आयो, मलाई काङ्ग्रेसी प्रवृत्तिको गन्ध आयो, त्यहाँनिर शेरबहादुर देउवाले गरेका कुराहरूको गन्ध आयो, आज केपी ओलीले गरेका कुराहरूको गन्ध आयो, कतै केही कतै कतै यहाँ चलिराखेको शासन सत्ता र सत्ता र शक्तिमा रहेका बाहुनवादमा लिप्त त छैनन्, कतै परिचालित त छैनन् भन्ने जस्ता कुराहरू पनि आयो। त्यसले गर्दा हामी सबैको धारणा एउटै छ। आज मैले यहीँ राख्नुपर्ने हुन्छ। धारणा के छ भन्दाखेरि सबैजना नेतागणहरू एमएनओ डिजिजी पनि फुट्नुहुन्न भन्ने कुराहरू छ। सबै मङ्गोल हो नि त, होइन? सबै मङ्गोल हो, मङ्गोलकै कुरा गर्छौँ। एमएनओले पनि मूलवासीकै कुरा गरिरहेको हुन्छ, मङ्गोल मूलवासीकै कुरा गरिराखेको हुन्छ, हामीले पनि मङ्गोल मूलवासीकै कुरा गरिराखेका छौँ। तर एमएनओले किन कसरी गयो र हामी कसरी गइराखेका छौँ भन्ने कुरालाई त त्यहाँनिर केन्द्रित गर्नु पर्यो नि त, होइन? त्यसले गर्दा हाम्रा अग्रज नेताहरू सबै मिलेर केन्द्रमा रहेर, सर्वोच्चमा रहेर, सर्वोच्चमा रहेका हाम्रा नेतागणहरू र केन्द्रमा रहेका नेतागणहरू सबै मिलेर अगाडि जानुपर्ने हुन्छ। हाम्रा नेतागणहरूले राखेको माग मलाई एकदमै मन परेको थियो। बाहिर बसेका नेतागणहरूले राखेको माग मलाई मन परिराखेको थियो। उहाँहरूले कतिजना सदस्य राख्नुभयो? 21 जना केन्द्रीय सदस्य। 21 जनाले के गर्ने हो? 21 जनाले के गर्ने हो? सर्वोच्चमा राख्नुहोस्, केन्द्रमा तपाईँको हाबी राख्नुहोस्। मैले के भनेको थिएँ भन्दाखेरि तपाईँको पदीय जिम्मेवारी दिएर सबै ठाउँमा परिचालित गर्नुहोस्। सातवटा प्रदेश 77 जिल्लामा त पदीय जिम्मेवारी दिएर तपाईँहरूले चाहिँ पदीय काम के अरे जिम्मेवारी दिएर प्रदेशमा पठाउनुहोस्, जिल्ला जिल्लामा पठाउनुहोस्, हाम्रो मङ्गोललाई जगाउनुहोस्। मङ्गोल सबै एकीकृत हुन्छ। 80% अहिन्दू मूलवासी त्यत्तिकै अगाडि बढ्दैन नि। भनेको छ एउटा बाहुनले, मैले त तिम्रो फेलोसिपी र सिद्धान्त मैले बुझेको छु, तर तिम्रै मान्छेलाई बुझाउन पहिला, मलाई किन गाली गर्छौ? मलाई गाली गर्नु पर्दैन। मैले त तिम्रो सिद्धान्त आज बुझेको होइन। 1989 सालमा डाक्टर गोपाल गुरुङले यो किताब निकाल्दा बित्तिकै मैले तिम्रो किताब बुझ्ने बित्तिकै मैले बुझेको छु, तर तिम्रो मान्छेलाई बुझाउने लगाऊ भनेको छ। यो तरिकाले त बुझाउन सकिँदैन, सधैँ फुट्ने भाँचिने। हाम्रो सानुभाइ धनावलीजीले भन्नुभएको छ अघि नै, दुईटा बाघको संज्ञा देखियो हामीले। दुईटा बाघ दुईटा त हुने होइन कतै, हाम्रो एउटै बाघको संज्ञा थियो, एउटै कुखुराको भालेको संज्ञा थियो, भालेर बाघ भइदियो, भोलि अर्को बाघ कतै जन्मिने त होइन। तीन टुक्रा आउँदाखेरि के हुन्छ? मङ्गोल मङ्गोल मङ्गोल, तिनटैले मङ्गोल, कुन मङ्गोलमा जाने? हाम्रा 80% अहिन्दू मूलवासी त सबैजना अन्यलमा रहने भयो नि त। तपाईँ र म पनि भोलि यही कुरा गरिरहँदाखेरि आज जुन प्रक्रिया र जुन कार्यशैली रहेको छ सङ्घीयमा, तपाईँको अधिवेशनमा रह्यो, त्यो प्रवृत्तिले हामी सबैलाई टुक्रा पार्छ जस्तो प्रवृत्ति भयो।
त्यसले गर्दा आजको यो अन्तर्क्रिया कार्यक्रमले र समीक्षा बैठकले समाधानको विषयलाई पनि जोडेर अगाडि बढ्नुपर्ने हुन्छ, समाधानको विषयलाई पनि अगाडि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले समाधान कसरी गर्छौँ भन्दाखेरि बिरलाल वालाहाङज्यूलाई नै ठिक छ, आजको यस कार्यक्रमको अध्यक्षता हाम्रो तुलवीर दर्लामीज्यूले गरिरहे पनि मान्नुहुन्छ, हाम्रो एजेन्डालाई पारित गर्नुहुन्छ, मान्नुहुन्छ, सही ढङ्गले मङ्गोल नेसनल के अरे हाम्रो मूलवासीलाई जगेर्ना गर्नुहुन्छ र सबैलाई एकीकृत गर्ने हो भने हाम्रो एजेन्डा आज लेख्छौँ, लेखेर हाम्रो एजेन्डालाई उहाँहरूले पारित गरेर अगाडि बढाउनुहुन्छ भने सबैजना एकीकृत भएर जान सक्छौँ। र हामीले आज यहाँ राखिरहेको एउटा समाधानको कुराहरू छ, निर्णयहरू छ, प्रस्तावहरू छ, त्यो प्रस्तावहरूलाई उहाँहरूले कसरी निहाल्नुहुन्छ र पारित गर्न सक्नुहुन्छ कि हुन्न, सक्नुहुन्न भने हामी फेरि पनि उहाँहरूसँग सँगै अगाडि बढ्न सक्दैनौँ। यो तानाशाही प्रवृत्तिले हामी सँगै अगाडि बढ्न सक्दैनौँ। यो कुरालाई उहाँहरूले विचार गर्दा हुन्छ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
नवलपुर जिल्लाका युवा अध्यक्ष नरबहादुर दर्लामीज्यूलाई पनि म आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गोल, जय मूलवासी। धन्यवाद। आज हामी यस कार्यक्रममा किन उपस्थित भइराखेका छौँ र के कारणले उपस्थित हुँदैछौँ भन्ने कुरा आज हामी गठन गरिराखेका छ र बैठक पनि बसिराखेका छ। त्यसको बारेमा हल्का प्रश्न पनि गर्न चाहे, जो कि अस्तिको हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशन काठमाडौँ ओपनिङ सत्र 15 गते, बन्द सत्र 16 गते, यस्तै गरी खुल्ला सत्र काठमाडौँ टुडेखेलमा समापन पनि गरियो। त्यसको खण्डमा हामी घोर विरोध, घोर आपत्ति, असन्तुष्टि तरिकामा भन्ने विभिन्न देशमा, विभिन्न हाम्रा जिल्लाहरूमा, प्रदेशहरूमा, केन्द्रमा, सर्वोच्चमा खैला बैला मचिराखेका छ। त्यो स्वाभाविक हो। त्यस कुरामा तपाईँ हामी कसरी सन्तुष्टि र कसरी असन्तुष्टि भन्ने कुरामा म पनि एकदम घोर विरोध गर्न चाहे र त्यसको बारेमा म Mongol national organisation dash doctor Gopal Gurung, जो कि हामी मङ्गोलमय उत्पत्ति गराउने एक मात्रै व्यक्ति हुनुहुन्छ हाम्रै मूलवासी डाक्टर गोपाल गुरुङ, उहाँले उत्पत्ति गर्नुभएको आजसम्म हाम्रा 80% अहिन्दू मूलवासीको निमित्त हक र अधिकार, विभेद, दमन, शोषण, बाहुनवादलाई निम्त्याएर मङ्गोलवाद दर्शाउनको निमित्त उहाँ लडिराख्नु भएको थियो। उहाँको सिद्धान्त र उहाँको फिलोसफीलाई हामी जुन कि 80% अहिन्दू मूलवासीको निमित्त लडिराख्दा, गरिराख्दा आफ्ना यस्ता स्थानदेखि, विभिन्न जिल्लादेखि, विभिन्न ठाउँदेखि, विभिन्न प्रदेशदेखि, विभिन्न नगरदेखि खटेर जुधेर टाइम, धन, मन, तन र सबै थोक दिएर हामी अस्तिका पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि खटिएर गरिराखेको थियो। जो कि पाँचौँ राष्ट्रिय महाधिवेशन भनेर हामी सबै जिल्लामा, सबै प्रदेशमा चिठी पत्रहरू पनि गइसकेका थियो र मौखिक रूपले भए पनि, हामीलाई फोनबाट भए पनि सम्झिनु भएको थियो। तर यो सोचेको थिएन कि मूल केन्द्रमै, मूल सङ्गठनमै यस्ता खैला बैला मचेको कुरा भन्ने हामीलाई सुनेको पनि थिएन, हामीलाई सुनाएको पनि थिएन। तर बन्द सत्रको कार्यक्रम हामी जो कि विभिन्न ठाउँदेखि, विभिन्न जिल्लादेखि, विभिन्न प्रदेशदेखि खटिएर गएका थिए, त्यसमा देखियो दुई धारका कुराहरू देखियो, जो कि ओपनिङ सत्र गर्ने बाँकी नै थियो, त्यहाँनिर दुई धारका कुराहरू उठाएर हामीलाई एकदम अन्यलमा पारिदियो। यो हाम्रो जो कि हामी अहिले 80% अहिन्दू मूलवासीका लागि हाम्रा केन्द्र सदस्यहरू, केन्द्र कमिटीहरू, सर्वोच्च कमिटीहरू बनाउनु भएको थियो। उहाँहरूको अलिकति शोभा, उहाँहरूको गरेको विचार, देखाउनु भएको काम हामी उहाँहरूलाई कदर गर्दै हामी विभिन्न जिल्लादेखि आफ्नो यथास्थानमा बसेर काम गरिराखेका थियो र जो कि बन्द सत्रको लागि हामी काठमाडौँ 15 गते उपस्थित भएका थियो, 14 गते 13 गते उपस्थित भएका थियो। त्यसमा नै हामीले अलिकति असन्तुष्टि त्यो दिन हामी एकदम दुई धारको लक्षण देखेको थियो, जो कि इक्वालिटी भनेर हामी 80% अहिन्दू मूलवासीको लागि इक्वालिटी चाहियो भनेर लड्दै हिँडिराखेको छौँ, जो कि प्रशिक्षण नै 77 नेपाल अधिराज्य 7 प्रदेश 77 जिल्लाभरिका अहिन्दू मूलवासी 80% अहिन्दू मूलवासीको व्यक्तिहरूलाई हामी जो कि प्रशिक्षण दिने क्रममा अलिकति समयको अभावले गर्दा पनि हामी अस्तिको पाँचौँ राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गरियो, जो कि अलिकति अर्कै तरिकाले अर्कै तानाशाहीको तरिकाले सम्पन्न गरियो। त्यसको लागि हाम्रा टिम कमिटीहरू पनि बसेर बैठक बसिराखेको थियो। त्यसको लागि हामी घोर आपत्तिको विरुद्धमा उत्रेर गरिराखेको पनि छौँ। अब मैले यति कुरा भन्न चाहेँ भने के कुरा भन्न चाहेँ, म एउटा गण्डकी प्रदेश हाम्रा जिल्ला, मेरो जिल्ला नवलपुर जिल्ला, हाल म अहिले नवलपुर जिल्लाको युवा अध्यक्षको नेतृत्वमा मैले हैसियतमा काम गरिराखेको थियो, जो कि अघि नै हाम्रा अग्रज साथीहरूले पनि भनिसक्नु भएको कार्यक्रममा म ठोक्को साथ भन्न चाहेँ, जुन कि मैले अस्ति पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि म फुल तयारीका साथ मैले जाने भन्ने एकदम निर्णय गरिएको थियो, जो कि म त्यहाँको माहौलमा बुझ्दा म 13 गते नै गएको थिएँ, 13 गते गएर 14 गते म उपस्थित भएको थिएँ। त्यसमा म त्यहाँको कार्यविधि हेर्दा मैले मेरो व्यक्तिहरूलाई ल्याएर त्यहाँको माहौल देख्दा बुझाउन अलिकति असहज तरिकाले गर्छ भन्ने मैले एकदम उसको कल्पना गरेर उहाँ व्यक्तिहरूलाई पनि मैले त्यहाँनिर ल्याउन मैले उपयुक्त ठानेन। किन ठानेन? जो कि सङ्गठनभित्रमै भाँडमैलो चलिराखेको थियो, जो कि एकजना गरेको उसले डाक्टर गोपाल गुरुङको सिद्धान्तमा एकजना अगाडि बढ्ने होइन, सबैजना अगाडि बढ्ने। हाम्रो मङ्गलमयको Mongol national organisation dash doctor Gopal गुरुङको विधानले त्यो भन्छ। ड्यास डाक्टर गोपाल गुरुङको विधानले त्यो भन्दा भन्दा पनि तानाशाही र विश्वमा मैले अहिलेसम्म अध्ययन गरेको र देखिराखेको जो कि राणा शासन, जो कि राजतन्त्र नहटेको भनेको एउटा उत्तर कोरिया, उत्तर कोरियाकै जस्तै अहिले हाम्रो नेपालमा पनि जो कि अहिले Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठनभित्र त्यो चलिराखेको छ। के कारणले चलिराखेको छ? त्यो कसरी चलाउने, त्यसलाई कसले अन्त्य गराउने, त्यो बुझ्ने कसले? जो कि माथिको नेतृत्व तहको विकास र प्रशिक्षण दिने क्रममा 80% अहिन्दू मूलवासीको निम्ति लड्छु र गर्छु भन्ने एउटा विचारधारणाको निम्ति उहाँहरूलाई माथिर चुनेर पठाइयो। अहिले उहाँहरू नै टुटी र फुटी भाँडमैलो र तरिकाले चलिराखेको छ भनेदेखि आगामी आउनु व्यक्तिहरूले चाहिँ हामीले चाहिँ कसरी विश्वास दिलाएर अगाडि बढाउने? एउटा मेरो प्रेसिडेन्टसित गर्ने हाम्रा हाल अहिले चुनिनुभएका, राखिनुभएका, राखिएका, बसिएका हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ बिरलाल वालाङज्यू, उहाँसित मेरो पर्सनल क्वेसन पनि यही गर्न चाहेको थियो। बन्द सत्रमा मलाई अर्कै बिल्ला भिडाएर क्वेसन गर्न पनि नमिल्ने तरिकाले राखिदिनु भयो। उहाँको लागि एकदम मेरो व्यक्तिगत तर्फबाटदेखि धन्यवाद, क्वेसन गर्न नदिने बिल्ला भिडाएकोमा। र अर्को कुरा म के गर्न चाहेँ भनेदेखि, प्रश्न गर्न चाहेँ भनेदेखि, जो कि हामी इक्वालिटी इक्वालिटी भनेर लडिराखेका छ, इक्वालिटी चाहियो भनेर हामी बाहुनतन्त्र र बाहुनवादलाई अन्त्य गर्छु भनेर 80% अहिन्दू मूलवासीलाई जगाउँछु भनेर हिँडिराखेका छ। जो कि मैले यहाँनिर बसेर यो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनमा आबद्ध हुँदा मैले आबद्ध हुनेभन्दा अगाडि मैले यो Mongol national organisation dash doctor Gopal गुरुङको मैले सिद्धान्तहरू सबै पढिसकेका थियो, मैले भिजन हेरिसकेका थियो। जो कि म एउटा आफ्नो घर को पारिवारिक व्यक्तिको जो कि आफ्नो सदस्यलाई म यथास्थानमा राखेर आफ्नो पार्टीलाई त्यागेर विभिन्न पार्टी परित्याग गरेर म सङ्घ संस्था चलाएको व्यक्ति परित्याग गरेर म मङ्गोलमय र आफ्नो हक र अधिकार र 80% अहिन्दू मूलवासीको लागि यही मङ्गोल नेसनल अर्गनाइजेसनले दिँदो रहेछ भन्ने कुरामा प्रष्ट भएपछि जो कि म आबद्ध भएर जो कि हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङको सिद्धान्त मैले भित्र्याएको थियो, जो कि हाम्रो नवलपुर जिल्लामा सुरुमा मैले भित्र्याउँदा हाम्रो स्पोन्सर अहिले हाम्रा आजका केन्द्रबिन्दु जो कि हाम्रा प्रमुख अतिथि तुलवीर दर्लामीको स्पोन्सरमा मैले उहाँनिर मेरो गण्डकी प्रदेशको नवलपुर जिल्लामा भित्र्याएको थियो। उहाँको स्पोन्सरमा मैले भित्र्याउँदा प्रमुख अतिथिको रूपमा पाल्नुभएका थियो हाम्रो 1 नम्बर प्रदेश जो कि शक्ति चामलिङ राईज्यू।
उहाँको नेतृत्वमा र जो कि श्याम राणाको रूपन्देही जिल्लाको युवा अध्यक्षको नेतृत्वमा मैले सभा गठन गरेर नवलपुर जिल्लाको सभा गठन गरेर मैले उहाँ हो मेरो अग्रज, म यो जो यो व्यक्ति त्यो व्यक्तिको म पक्षपात व्यक्ति होइन कि मलाई जुन कि सिद्धान्त र उसको लागि मलाई सदस्य कार्ड पनि दिनुभएका हाम्रा जो कि सभा अध्यक्षको उमा पाल्नुभएका हाम्रा शक्ति राईज्यू हुनुहुन्थ्यो, उहाँलाई त हामीलाई थाहा थिएन। निलम्बन 6 महिनासम्म निलम्बन राखे, 6 महिनासम्म निलम्बन राखेको कुरा हामीलाई अधिवेशनभन्दा अगाडि थाहा थिएन। जो कि काठमाडौँ अधिवेशन पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न र के अरे सम्पन्न गर्नको निम्ति हामी विभिन्न जिल्लादेखि खटिँदा जो कि खटिएको दिन जाँदासम्म थाहा थिएन, जो कि काठमाडौँ प्रस्थान भइसकेपछि बल्ल थाहा भयो थियो के कारणले गरिएको थियो र के कारणले। मैले वहाँनिर उपस्थित हुँदा जो कि बन्द सत्रको दिनमा म उपस्थित हुँदा मेरो गुरुलाई भेट्न पाइनँ। मैले मेरो गुरु डाक्टर गोपाल गुरुङ भन्दिनँ, मेरो गुरुङ शक्ति राई चामलिङ राईज्यू हुनुहुन्छ, जो कि मलाई सिद्धान्त र विचारले उहाँले मेरो उमा सभा गठन गरेको हुँदा मैले उहाँलाई मान्नुपर्ने हुन्थ्यो कि, तर मैले यस्तो भन्दै गर्दा म शक्तिराम राई चामलिङज्यूको तर्फबाट म पालिएको चाहिँ होइन कि म Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठनदेखि जुनै जिल्लामा भए पनि जुनै ठाउँमा भए पनि कार्यक्रम राखेँ भनेदेखि म कसैले मलाई एकचोटि एक कल गरेको भरमा म जहाँ जुनै जिल्ला जुनै प्रदेश भए पनि म उभिन तयार छु, किनकि म Mongol national organisation dash doctor Gopal गुरुङको सिद्धान्तमा भिजेको म एउटा योद्धा थियो र त्यसको कारणले म भिजिन चाहेँ र हिँड्छु पनि गर्छु पनि। जो कि बन्द सत्रको उमा जाँदा उहाँको परिस्थिति बुझे, देखिए पनि गरिए पनि। त्यस्तै गर्दा बन्द सत्रको कार्यक्रम त सकियो, खुल्ला सत्र पनि सकियो। हुँदै गर्दा फेरि म एउटा नवलपुर जिल्लाको युवा अध्यक्ष जो कि गण्डकी प्रदेश 4 नम्बर प्रदेश गण्डकी प्रदेशको नेतृत्व पनि अहिले मैले एक्लै उसको जिम्मेवारी सम्हाल्न परिराखेको छु। त्यही हुँदा मैले गण्डकी प्रदेश सभाको पनि युवा सभाको पनि नेतृत्व गर्न परेको हुँदा म एउटा त्यहाँनिर गण्डकी प्रदेश सभाको मात्रै नभइकन म हाम्रै मूल यो के भन्छ युवा अध्यक्षको युवा हैसियतले म भाद्री सङ्गठनको हिसाबले म सबै व्यक्तिहरूसित हातेमालो गरेर म अगाडि बढिराखेको थियो। तर मैले त्यो दिन के देखियो भनेदेखि, के विभेद देखियो भनेदेखि मनमानी अलिकति आफ्नै ढङ्गले गर्न खोज्ने, जो कि हाम्रो नेपालमा राजतन्त्र हटिसकेको हुँदा पनि राजतन्त्र अझै जो कि हाम्रै Mongol national dash doctor Gopal हाल सङ्गठन जो कि अस्तिको बन्द सत्र र खुल्ला सत्रको दिन मैले देखियो, त्यो पनि अन्त गर्न पर्यो र कसरी अन्त गर्ने भन्ने कुरामा उहाँहरू आफै आफै बुझ्दा पनि हुन्छ, हामीले प्रश्न गरिराख्न नपर्ला। त्यसमा गण्डकी प्रदेश मेरो प्रदेश, त्यही मध्येमा पनि म जिल्लाको उमा गर्दा भन्नुपर्दा नवलपुर जिल्ला मेरो, त्यो दिन पनि गण्डकी प्रदेशलाई विभेद गरेकै थियो, गरेकै हो, ठोकुवाको साथ भन्छु। बल्ल अहिलेको मैले यहाँनिर मसित ऊ पनि छ, मैले प्रमाणै पेस गर्न तापनि परे तापनि म पछि हट्दैन। किन हट्दैन? मसित प्रुफ छ, मसित इभिडेन्स छ, त्यो आधारमा म पछि चाहिँ कहिले हट्दिनँ। तर त्यसमा पनि हाम्रो 4 नम्बर प्रदेशलाई अलिकति विभेद तरिकाले गरेको थियो, पहिला पनि गरेको थियो, अस्ति पनि गरियो पनि। तर यो आजको उमा मैले अलिकति यो कुरा त व्यक्त गर्न नपर्ने पर्ने, तर त्यो मेरो आक्रोश मेरो मनमा राख्न नसकेको हुँदा मैले एउटा आजको हाम्रा वृहत जो कि आन्तरिक कार्यक्रममा म खोल्न पुगेँ, त्यसको लागि के कति तिता मिठा शब्दहरू पोखेँ, त्यसको लागि नमिठा भएदेखि अलिकति क्षमा अपेक्षा गर्दै आजको मेरो यस त्यसको लागि गल्ती भए क्षमा प्राप्त गरिदिनु भन्ने मैले एकदम अपेक्षा राख्दै यहाँबाट बिदा हुन चाहे। सबैजनालाई फेरि मेरो व्यक्तिगत तर्फदेखि र मेरो नवलपुर गण्डकी नवलपुर जिल्लादेखि मेरो युवा अध्यक्षको हैसियतले र सङ्गठनको तर्फदेखि न्यानो अभिवादन टक्राउन चाहे। हस्त स्वीकारिदिनु होला। जय मङ्गोल, जय मूलवासी।
हुनुहुन्थ्यो र हुनुहुन्छ, उहाँ हुनुहुन्छ कर्मबलजीलाई पनि आफ्नो छोटो मिठो मन्तव्य र आफ्नै मनमा लागेको कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
अरूको खोज्दैन आफ्नो छोड्दैनौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा समीक्षा र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा म कर्म तामाङ बललाई केही समय केही दुई शब्द राख्ने मौका दिनुभएकोमा यो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनका अमर लोजी तामाङजीलाई धन्यवाद। र यस आजका कार्यक्रममा अध्यक्ष गर्नुहुने हाम्रा तुलवीर दर्लामीज्यूलाई यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सेराप तामाङज्यू, बागमती प्रदेशका सेराप तामाङज्यू र यहाँ सम्पूर्ण उपस्थित हुनुहुने अतिथिहरूमा म कर्म तामाङको तर्फबाट एकमुष्ट जय मङ्गोल, जय मूलवासी। आज पाँचौँ राष्ट्रिय महाधिवेशनमा म चाहिँ उपस्थित भएको छु होइन। उपस्थित भए पनि मलाई चित्त बुझ्यो या सन्तुष्टि भयो या भएन त्यो विषयमा मलाई पनि एक दुई शब्द बोल्ने मन चाहिँ थियो, तर बोल्ने मौका पनि दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र मलाई पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ चित्त नबुझ्ने कुराहरू चाहिँ के छ भने, अब पाँचौँ राष्ट्रिय महाधिवेशनमा त विश्वले हेरिरहेको हुन्छ होइन, विश्वले हेरिरहेको हुन्छ, तर पनि अब 2018मा चाहिँ प्रतिपादन गरेर चाहिँ दर्ता गरेको हाम्रो सिंह चिन्ह कहाँ पुग्यो होइन, विश्वले हेरिरहेको हुन्छ। यो सिंह चिन्ह के को लागि हो? यो सिंह चिन्ह के सचेत नेपालको त्यो पुण्य प्रसादले बेच्नको लागि राखेको हो कि होइन? मलाई चित्त नबुझेको कुरा कि देखाउनु पर्यो प्रमाण होइन। यति होइन भने सचेत नेपाल पुण्य प्रसादले बेच्नलाई राखेको होइन भने कि त्यहाँ पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ त्यहाँ देखाउन सक्नु पर्यो। अब 40वटा जिल्लाको चाहिँ जनताहरू त्यहाँ उपस्थित हुन्छ होइन, 40वटा जिल्लाको चाहिँ जनता उपस्थित हुने बेलामा हाम्रो चुनाव चिन्ह चाहिँ खोइ त भनेर सोध्यो भने के देखाउने? त्यो खुकुरी र तार मात्र देखाउने, अरू केही पनि नदेखाउने? के सचेत नेपालमा गएर चाहिँ भोट हाल भन्ने? सचेत नेपालमा गएर भोट हाल्ने हो हामीले? किन त पाँचौँ राष्ट्रिय महाधिवेशन यो चिन्ह चाहिँ के सचेत नेपाललाई बेचेको हो कि होइन, हाम्रो एमएनडिजीको चिन्ह हो, त्यो प्रमाणित गर्न सक्नु पर्यो। नत्र भने यो सङ्गठनमा चाहिँ हामी चाहिँ जहिले पनि एमएनओडिजी एमएनडिजी भनेर मात्र बोलेर पनि हुँदैन हामीले। अनि यो पाँचौँ राष्ट्रिय महाधिवेशन ठिकै छ, मैले अहिलेसम्म बाहुन मिसाएको भनेर एमएनलाई मैले हेट गरेर हिँडिरहेको छ। एमएनओ पनि मूलवासी मङ्गोल भनेको छ, एमएनओडिजी पनि मूलवासी मङ्गोल छ, मङ्गोल भन्दै उठेको छ, अगाडि बढेको छ। तर एमएनओडिजीले पनि एमएनले पनि मूलवासी मङ्गोल, कतिवटा मङ्गोल छ यहाँ? मङ्गोल सबै एउटा मात्र होइन, कतिवटा मङ्गोल छ? दुईवटा मङ्गोल छ कि अर्को पनि खोल्यो भने त्यो तिनवटा मङ्गोल हुन्छ। कतिवटा मङ्गोल छ? तिनवटा मङ्गोल छ? छैन नि। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन मिसाएको छ कि छैन र मिसाएको होस् कि नमिसाओस् त्यहाँ हामीले होइन को को त्यो बाहुन मिसाउनलाई को को अगाडि बढेको छ, त्यहाँ को कसको सिग्नेचर गरेको छ, त्यो पनि हेर्नु पर्यो। हामीले चाहिँ फेदीको टुप्पोसम्म खोज्नुपर्छ, त्यतिकै हामी अगाडि बढेर मात्र हुँदैन। त्यो मैले देखेको अनुसार त्यहाँ एमएनओमा भाले चिन्हमा चाहिँ बाहुन मिसाउनलाई 31.2% मिसाउनलाई बिल्ला राईको पनि सिग्नेचर भेटेको छ मैले।
यस प्रमाण।
मैले जीवन राईको पनि सिग्नेचर भेटेको छ,
यस
दिनेश मण्डलको पनि सिग्नेचर भेटेको छ, बुद्धलाल मेचीको पनि सिग्नेचर भेटेको छ, त्यहाँ सन्तोष तामाङको पनि सिग्नेचर भेटेको छ। के त्यस्तोलाई हामीले नेता मानेर हिँड्ने? हामी के बेकुफ हो? हामी लाटा हो? हामीले पोलिटिक्स के हो भनेर बुझ्न सक्दैन, हामीले हेर्न सक्दैन। डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्त के हो हामीले बुझ्न सक्दैन।
यस
हामी बुङ्गा हो, लाटा हो। त्यसैले डाक्टर गोपाल गुरुङको दर्शन सिद्धान्तलाई मार्ने र लाद्ने कोसिस कसैले पनि नगरोस्, चाहे बुद्धलाल मेची होस् चाहे बिलाल राई होस्, कोही पनि छोड्दैन। हामी युवाहरू एक भयो भने हामी कोही पनि छोड्दैन। कसैले पनि हामीले नेता मानेर हिँड्नुपर्ने पनि बाध्यता छैन। एक त भएर अगाडि बढ्छौँ भने हामी साथ दिन्छौँ। यसरी चाहिँ जनतालाई भ्रम छरेर हिँड्छ भने तिनीहरूलाई लात पनि हान्छौँ हामीलाई।
भ्रमको खेती।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्र।
धन्यवाद सम्पूर्णलाई। जय मङ्गल है। म यो मकवानपुरमा यो सङ्गठनमा लागेको जम्मा जम्मी मैले अघि नै भनिसकेँ 2 वर्ष। मकवानपुरको हामी बासी चाहिँ एकदम अर्ग्यानिक बासी है। हामीलाई थाहा थिएन कि अब यो यस विषयमा नेतागणहरूले अग्रजहरूले ल्याउनु भएको सिद्धान्तहरूमा चाहिँ तानाशाही, गुटबन्दी, गुन्डागर्दी छ भनेर हामीलाई अझसम्म हामीलाई त्यो कुनै थाहा पनि छैन होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यो सङ्गठनमा सन्तुष्टि र असन्तुष्टिको विषयलाई लिएर जानुभन्दा पनि म चाहिँ के भन्छु भने म किन सन्तुष्टि भएँ भन्दाखेरि अहिले हाम्रो जुन देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ जुन हाम्रो बुझ्ने क्रम चाहिँ हाम्रो जनता चाहिँ एकदम थोरै मात्रामा देखेको कारणले चाहिँ हामी चाहिँ सन्तुष्टि र असन्तुष्टिको विषयमा भन्दा पनि जनतालाई जगाउन जाउँ भनेर चाहिँ हामी सन्तुष्टि थियौँ कि यो पदको लागि होइन। अनि त्यहाँपछि पदको लागि भाटभैलो गर्ने, जुझ्ने, असन्तुष्टि विवादित भयो भने म मकवानपुरको तर्फबाट के भन्छु भने म चाहिँ एक महिनाको सम्पूर्ण नेतागणहरूलाई एक महिनाको समय दिन्छु, मिल्ने भए मिल्नुहोस्, नत्र भोलिको दिनमा मकवानपुरमा म डाक्टर गोपाल गुरुङको सिद्धान्त भन्दै झोला बोक्ने आउनेहरूलाई यहाँ भाटे कारबाही हुन्छ। यति कुरा मैले भन्छु। हामी सोझा साझा अर्ग्यानिक मान्छे हामी है,
यस भन्न खोजेकै त्यही, खोजेकै त्यही हो।
सोझा साझालाई फसाउने कोही त्यस्तो तानाशाही गर्न आउँछन् भने तिनीहरूलाई यहाँ चाहिँ यहाँबाट चाहिँ भाटा कारबाही गरेर लखाटिन्छ।
हरेक जिल्लामा
त्यही भएर मिल्नुहोस्, चाँडै मिल्नुहोस्। हामी सन्तुष्टि के किन थियौँ भने हामी चाहिँ हाम्रो सोच चाहिँ के थियो भने हामी चाहिँ सम्पूर्ण अहिले त बिच भर्खर उम्रेको बिउ हो, हामी चाहिँ सम्पूर्णलाई जगाउँदै जाउँ न, किन चाहिँ विवादित पदको लागि जुदाजुद गर्ने, विवादित भएर किन बस्ने त भन्ने तर्फमा चाहिँ हामी चाहिँ जेसुकै भए पनि सम्पूर्ण मिलेर जान्छ होला भनेर त्यसैमा सन्तुष्टि थियो। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय मङ्गोल।
सभा अध्यक्षज्यूले आज हामीसँग राखिदिएको छ र यो कुरालाई पक्कै पनि हाम्रो नेतागण, हाम्रो केन्द्रीय स्तर र प्रदेश स्तर विभिन्न स्थानमा रहेको नेतागणज्यूहरूले पक्कै पनि सुनिश्चित गर्नुहुन्छ र उहाँहरूले पक्कै पनि यो काम गर्नुपर्छ र गर्ने चाहिँ छ होला भन्ने हाम्रो धारणाका साथ उहाँले आफ्नो प्रश्न राखेर उहाँ बिदा हुनुभएको छ। फेरि पनि मनैदेखि नै उहाँलाई सम्मान गर्न चाहन्छु।
Thank you कार्यक्रम सञ्चालकज्यू। यो अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिदिनु भएको हाम्रो तुलवीर दर्लामीज्यू र सम्पूर्ण यहाँ नेतागणज्यूहरू विभिन्न ठाउँबाट आउनु भएको छ। म सबैको नाम लिन अलिकति असमर्थन छु। मलाई फेरि पनि तपाईँहरूले समय दिनुभयो, त्यसको लागि एकदमै आभार प्रकट गर्दै म अलिकति धेरै नै बोल्नुपर्ने कुराहरू तपाईँले बोलिसक्नु भएको छ। म त्यसै पनि विदेशबाट आएको मान्छे होइन, यहाँको परिवेशमा त्यति घुम्न के अरे अलिकति भिज्न सकेको छैन र पनि विदेशबाट आए पनि के अरे विदेशमा रहे पनि तर देशको चाहिँ माया चाहिँ अत्यन्त लाग्छ। मलाई लाग्छ सायद स्वदेशमा बस्ने भन्दा विदेशमा बस्ने नेपालीलाई आफ्नो देशको अझै माया लाग्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा पनि म आजको यो माहौलमा चाहिँ एउटा आफ्नो चाहिने के अरे उपस्थिति जनाउन चाहिँ सफल भएको छु जस्तो मलाई महसुस भएको छु। विशेष गरेर यो कार्यक्रममा हजुरहरूले चाहिँ धेरै नै कुरा दर्शाउनु भयो। विशेष गरिकन यो पाँचौँ राष्ट्रिय अधिवेशनबाट चाहिँ नि भएका गतिविधिबाट चाहिँ अलिकति फ्रस्ट्रेसनका कुराहरूलाई लिएर आजको यो अन्तर्क्रिया कार्यक्रम तथा यो समीक्षा कार्यक्रम राखेको भन्ने मैले बुझेको छु। र साँच्चै नै म आफै पनि युकेबाट युके प्रवास सभा युकेको हाम्रो साथीहरूको चाहिँ नि एउटा प्रतिनिधित्व गर्दै यो कार्यक्रममा म समावेश भएको थिएँ। तर पहिलो दिनमै यो महाधिवेशनकै पहिलो दिनमा कार्यक्रम अलिकति म अलिकति बुट भइरह भएको हुनाले यो के अरे वेदरको कारणले गर्दाखेरि म समयमा उड्न नसकेको र फर्स्ट दिनमा मैले यो कार्यक्रम मिस गरेको कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सकेन र फर्स्ट दिनकै कार्यक्रम चाहिँ सोद्धाखेरि अलिकति राम्रो खालको चाहिँ नि एउटा जुन हामीले एक्सपेक्ट गरेका थियौँ त्यो एक्सपेक्टेसन हामीले चाहिँ नपाएको भन्ने चाहिँ मैले बुझिसकेपछि र मलाई चाहिँ नि मेरो आफ्नै एकदमै घनिष्ठ मित्र तुलवीर दर्लामीज्यू जुन आजको यो कार्यक्रमको अध्यक्षता गर्दै हुनुहुन्छ,
उहाँले पनि त्यहाँ चाहिँ अलिकति गइराख्नुपर्ने अवस्था साह्रै छैन भन्ने खालको चाहिँ मलाई सूचना दिइसकेपछि म त्यो अन्तर्क्रिया त्यो के अरे अन्तर्राष्ट्रिय महाधिवेशनमा चाहिँ म उपस्थित भएन। तर त्यसको प्रश्न यहाँ तपाईँहरूको चाहिँ नि मुखारबाट मैले सुन्न पाएँ। साँच्चै नै के अरे यो चाहिँ भएकै रहेछ जस्तो मलाई फिल भएको छ। जे होस् त्यो चाहिँ अब यो यताको पाटो भयो, तर उतापट्टिको पाटो अब के छ कस्तो छ भन्ने बारेमा अलिकति हजुरहरूलाई म जानकारी दिन चाहन्छु, कारण तपाईँहरूलाई त्यो जिज्ञासा छ जस्तो मलाई लाग्छ। तपाईँ हामी जस्ता थुप्रै मूलवासीहरू हामी विदेशमा छौँ, किन भन्दा यो तपाईँ हामी सबैलाई थाहा छ के कारणले गर्दा हामी विदेशिएका छौँ। यो चाहिँ हामी भर्खरै गएको होइन, यो धेरै वर्ष धेरै पहिलादेखि नै यो प्र्याक्टिस गर्दै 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 आएर चाहिँ हामी धेरै तपाईँ हामी जस्तो मान्छेहरू विदेशिएका छौँ होइन। त्यसमध्येमा म परेको छु एउटा होइन। म जस्ता मान्छे थुप्रै हुनुहुन्छ त्यहाँ, थुप्रै हुनुहुन्छ, एकदमै शुभचिन्तक छौँ हामी है, शुभचिन्तक छौँ। अहिले धेरै मान्छेहरू यो सामाजिक सञ्जालको कारणले गर्दा पनि एउटा देशसँग चाहिँ र आफ्नो पनसँग चाहिँ नि एउटा चाहिँ नि आत्मीयता र चाहिँ नजिक हुने चाहिँ हामीलाई चाहिँ नि एउटा सहज पनि भएको छ। त्यस कारणले गर्दा पनि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एउटा आस्था राख्नु चाहिँ स्वाभाविक हो। र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि म आजभन्दा झन्डै 28-29 वर्ष के अरे यो देश छोडेर म चाहिँ नि विदेशी हो। र साँच्चै नै भन्ने हो भनेदेखि म व्यक्तिगत रूपमा कुनै पार्टीमा आबद्ध के अरे एउटा चाहिँ आस्था राख्थेँ, तर त्यो चाहिँ जानेर नजानेर त्यो थियो कुनै बेला, त्यो हिस्ट्री हो अब होइन। अब भनेको चाहिँ मैले केही बुझेको छु, म बुझेर नै यहाँ आएको छु होइन, म बुझेर नै आएको छु। अब हाम्रो मुख्य घर के हो, मूल घर के हो त भन्ने कुरा चाहिँ म जस्ता अब तपाईँ हामी जस्ता सबैले चाहिँ नि यो बुझ्नुपर्छ जस्तो लाग्छ। तर ढिलो चाँडो उहाँहरूले बुझ्नुहुन्छ, धेरैले बुझिसक्नु भएको छ, कसैले अझै बुझ्नु भएको छैन, ढिलो चाँडो उहाँहरूले बुझ्नुहुन्छ। मलाई लाग्छ उहाँहरू छिट्टै नै यो मूल घरमा आउनुहुन्छ भन्ने चाहिँ म चाहिँ नि एकदम आशावादी छु। र हजुरहरू सबैलाई यति बेला तपाईँले कसरी सुन्दै हुनुहुन्छ भनेदेखि म चाहिँ एकदमै के अरे हात जोडेर हजुरहरूलाई चाहिँ एकदम आग्रह गर्न चाहन्छु, बुझ्नुहोस्, एकचोटि सुन्नुहोस्। झट्ट सुन्दाखेरि एकदमै रुड खालको, ठाडो तालको अलिकति रुड सुनिन्छ। मलाई पनि 4 वर्ष लाग्यो यो बुझ्नलाई होइन, 4 वर्ष लाग्यो, हो यसरी नै सकिन्छ र जस्तो लाग्यो मलाई। तर बिस्तारै बिस्तारै बुझ्दै जाँदा अनि यो कुरा चाहिँ यो भनाइ र भोगाइमा नै डिफ्रेन्ट हुन्छ क्या। तपाईँ पक्का चाहिँ भनाइ त हेर्दाखेरि एकदमै रुड देखिन्छ, तर तपाईँ ग्राउन्डमा गएर भोगाइ हेर्नुहोस् त कस्तो छ हाम्रो, होइन र? कुनै एउटा देशमा तपाईँहरू त यहाँ खेलेर पोख्त हुनुभएको छ, हामी कहिले कहिले आउँदाखेरि आफ्नो देशमा कुनै एउटा कागजपत्र गराउन जानु पऱ्यो भने एउटा कुनै अफिसमा तपाईँको तलदेखि माथिसम्म चाहिँ नि पैसा नदिकन हाम्रो कामै चल्दैन। त्यो त भोगाइ हो नि त हाम्रो, होइन र? त्यो भोगाइ हो। त्यस कारणले गर्दाखेरि यो भनाइ र भोगाइमा एकदमै डिफ्रेन्ट छ। त्यस कारणले गर्दा हजुरहरूलाई म के भन्छु भन्दाखेरि जुन किसिमको तपाईँहरूले चाहिँ नि यो अभियान चालिराख्नु भएको छ, तपाईँहरूलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै हजुरहरूलाई चाहिँ धन्यवाद छ। र मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो युकेमा छौँ होइन, यसमा चाहिँ सबैलाई म समेट्न चाहन्छु। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि छ, मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी पनि दुइटै छ हाम्रो युकेमा। हामी एकदमै त्यहाँ सहकार्य गरेर गर्नुपर्छ, काम मिलाउनुपर्छ भनेर यहाँ युके के अरे नेपालमा भएका गतिविधिहरूमा हामीले सक्ने होइन, हामीले सक्ने जसरी गर्न सकिन्छ त्यो सहयोग चाहिँ हामी सकेको तरिकाले हामीले गरिरहेका छौँ र गर्ने पनि छौँ भन्ने पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। अलिकति यो के छ भन्दाखेरि धेरैजसो जिज्ञासा चाहिँ नि म अलिकति छोटो भन्छु भन्दा पनि युकेको म एउटा समस्त व्यक्तिहरूको अथवा समस्त मूलवासीहरूको चाहिँ आवाज बोल्दैछु भन्ने हजुरले चाहिँ बुझिदिनु होला। हाम्रो बुझाइ के हो भन्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसन एउटा छ भनेदेखि एउटा मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी भन्ने चाहिँ हामी छौँ होइन। अनि अहिले फेरि त्यसमा पनि अलिकति यो पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ अलिकति असन्तुष्टि पक्ष जस्तो नि एउटा देखिन्छ। जे भए पनि आखिर हामी मङ्गोल त मङ्गोलै हो नि त, जुनै पार्टबाट आयो नि मङ्गोल त मङ्गोलै हो। तर म चाहिँ नि अधिकांश त के अरे यो हाम्रो के अरे फ्लोरमा भएका चाहिँ नि पिपुलहरूको अथवा हामी जस्तो मान्छेहरूको चाहिँ नि आवाज के भन्छु भन्दाखेरि हामी सबै एकचोटि मिलेर जानुपर्छ है। अनि हामी यति नमिलेसम्म चाहिँ नि हामीले यो राज्य सत्तालाई चलाउन अलिकति साह्रै पर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ अहिलेसम्मको ठम्याइ हो। यसमा तपाईँहरूको के तर्क छ we don't know, हामीलाई थाहा छैन। तर चाहिँ हजुरहरू जताबाट आए पनि एकचोटि चाहिँ मिलेर जानुहोस् भन्ने हाम्रो चाहना हो, सबैको त्यही चाहना छ होइन। यसमा चाहिँ एकाध अथवा चाहिँ दुई चारजना व्यक्तिहरूको कारणले गर्दाखेरि यति ठुलो चाहिँ सङ्गठनलाई यस्तो धरापमा पार्ने जस्तो गतिविधि भएको देखियो। भर्खर पनि अब तपाईँको चाहिँ नि होइन त्यो पाँचौँ महाधिवेशनबाट अघि भन्नुभयो एकजना साथीले 5जनाको साथीले यत्रो चाहिँ नि के अरे निर्णय गर्ने त्यो त असम्भव भयो नि त कुरा, होइन र? त्यो प्र्याक्टिकली not possible, होइन र? अलिकति त्यो प्रिन्सिपली राइट होइन। त्यस कारणले गर्दाखेरि हो त्यस्ता खालका प्र्याक्टिसहरू गर्नु चाहिँ उचित होइन। त्यसले त हामीलाई चाहिँ टुक्राउँदै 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 लाने हो। मलाई सुन्नमा आयो कतैबाट सञ्चालित भन्ने पनि अलिअलि बुझ्न के अरे अलिअलि त्यसको चाहिँ नि मेरो बुझाइ भयो। अब त्यस्तो भनेदेखि त हामी त कसरी हाम्रो चाहिँ नि यो मुद्दालाई अगाडि बढ्न सकिन्छ, त्यो त सम्भवै छैन नि। त्यस कारणले गर्दाखेरि यो जुन जमात आज जम्मा भएको छ यसले चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ प्रेसर चाहिँ नि त्यो टिमलाई चाहिँ नि पुऱ्याओस् भन्ने पनि के अरे मेरो चाहना छ। हजुरहरूलाई शुभकामना छ। र मलाई आज एउटा के अरे प्रवासबाट पनि आएर तपाईँहरूले चाहिँ नि यो सभामा चाहिँ नि एउटा welcome गरेर छोटो समय राख्ने मलाई चाहिँ समय दिनुभयो, त्यसको लागि म हजुरहरू समक्ष एकदमै आभार प्रकट गर्न चाहन्छु।
मङ्गोलमय क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल, जय मूलवासी। हामीले यो पाँचौं ऐतिहासिक केन्द्रीय राष्ट्रिय महाधिवेशन कार्यक्रम अत्यन्तै सफलतापूर्वक हामीले सफल गऱ्यौँ। यो पाँचौं ऐतिहासिक राष्ट्रिय महाधिवेशन हामीले सफल गरिरहँदा यो कुनै एउटा व्यक्तिको यसमा सफलता, कुनै एउटा व्यक्तिको योगदान काफी छैन। यो तमाम तपाईँ हामी देश तथा विदेशमा रहेर यो सङ्गठनको लागि डाक्टर गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको जुन अभियान लिएर हामी अगाडि बढिरहेका छौँ, त्यसमा योगदान गर्नुहुने सबै तह र तब्काका मङ्गोल मूलवासी दाजुभाइ तथा दिदी बहिनीहरूको अतुलनीय योगदान रहेको छ भन्ने कुरा म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। हामीले यो महाधिवेशनलाई सफलता उन्मुख गरिरहँदा हामीले सडकमा गएर धुलो खाएर पर्चा वितरण गऱ्यौँ, घर घर दैलोमा गएर हामीले रसिद सहयोगको लागि यो महाधिवेशनलाई सफलताको लागि आर्थिक सहयोग गरिदिनुहोस् भनेर घर दैलोमा हामी रसिद बोकेर पनि गयौँ, माइकिङ गऱ्यौँ, प्रचार प्रसार गऱ्यौँ। हामीले घाम भनेनौँ, हामीले पानी भनेनौँ र हामीले यो महाधिवेशनलाई एउटा सार्थक बिन्दुमा पुर्यायौँ। यो हाम्रो सफलता हामी सबैको खुसीको कुरा हो भन्न चाहन्छु। र हामी यो हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा मङ्गोल मुक्तिका लागि, मङ्गोल राष्ट्रवादको लागि क्रान्ति गरिरहँदा, हामी यसमा लागिरहँदा त्यो भावी पुस्ताको लागि हामीले मङ्गोल मुक्तिको यो आन्दोलन छेडिरहँदाखेरि हामीले जे जस्तो जति सकिन्छ आफ्नो तर्फबाट योगदान दिने कामहरू गऱ्यौँ। र म यो सङ्गठनमा प्रवेश गरेको त्यति धेरै लामो समय त भएको छैन, तर पनि मैले थोरै समयमा पनि यो सङ्गठनभित्रका धेरै कुराहरू बुझ्ने मौका पाएँ। यो सङ्गठन के रहेछ, यो सङ्गठन कसको रहेछ भन्ने कुरा पनि बुझ्न पाएँ र यो सङ्गठनमा कस्ता कस्ता व्यक्तित्वहरू पनि रहेछ भन्ने कुरा पनि मैले बुझ्न पाएँ। आज डाक्टर गोपाल गुरुङले सिर्जना गरिदिनु भएको बिरादरी आज केवल मुठीभरका व्यक्तिहरूको हातमा किन गइरहेको छ? आज हामीले मङ्गोल मुक्तिको लागि एक भएर जनतालाई एकताबद्ध गरेर हामीले अगाडि बढिरहँदाखेरि हामीलाई विभिन्न तह र तबकाबाट हामीलाई यसमा चाहिँ बाधा र अडचनहरू सिर्जना गर्ने कामहरू भयो। तर पनि हामी अनवरत रूपमा त्यसको परवाह नगरिकन भावी पुस्ताको लागि यो देशमा, यो देशको राज्य शक्ति अब मङ्गोलले चलाउनुपर्छ, यो देशको नेतृत्व अब मङ्गोलले गर्नुपर्छ। किनभने हामी मङ्गोल मूलवासीहरू भनेको यो धरतीको माटोको अस्तित्वसँग जोडिएको हाम्रो इतिहास छ। तसर्थ हाम्रा पुर्खाहरूले यो मङ्गोल धरतीमा जे जति दुःख र कष्टहरू सहनु पर्यो, हाम्रो पुर्खाहरूलाई हामी साक्षी राखेर अब हामी भावी पुस्ताको लागि यो धरतीलाई परायाहरूको जिम्मा हामी कदापि लगाउन सक्दैनौँ। अब मङ्गोलहरू एक भएर अगाडि बढिरहेको छ। आज हो मैले बुझिरहँदाखेरि हाम्रो एमएनओ डिजिजीमा अलिकति कस्तो छ भने हाम्रो अलिकति शासकीय प्रणाली, हाम्रो पदहरू बाँडफाँड गर्दाखेरि विधानमा अलिकति जटिलता भएको मैले महसुस गरेँ। यसलाई हामीले समय सापेक्ष परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। आज हामीलाई कसैले कुन सङ्गठनमा छौ भनेर भन्दा एमएनओ डिजिजमा ए त्यो संस्था त एउटा सङ्गठनको रूपमा रहेछ होइन, यो त राजनीतिक पार्टी त होइन भनेर धेरै व्यक्तिहरूले चाहिँ औला उठाइराखेको छ। तसर्थ अब हामीले हो कुनै विश्वको कुनै पनि क्रान्तिहरू ब्यालेटबाट प्राप्त भएको छैन, आन्दोलनले नै र सङ्घर्ष र बलिदानीले नै कुनै पनि देशको राज्य सत्ता परिवर्तन भएको छ, त्यो हामीले राम्रोसँग बुझेका छौँ। तर अब हामीले 2027 सालमा जुन हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनका परिकल्पनाकार हुनुहुन्छ मङ्गोल मुक्तिका डाक्टर गोपाल गुरुङले, त्यो बेलामा उहाँले आज 2026-27 सालमा जुन किसिमको कन्सेप्टले ल्याउनु भयो त्यो अब हामीले समयअनुसार अलिकति परिमार्जन गर्दै जानुपर्छ, समयअनुसार हामी पनि परिवर्तन हुनुपर्छ। किनभने समयले छोड्यो भने हामी धेरै पछाडि धकेलिन्छौँ। तसर्थ हामी पनि समयको आधुनिकतासँग परिमार्जित हुँदै जानुपर्दछ। र हामीलाई आज छोटो समयमा कार्य गरिरहँदाखेरि हाम्रै साथीभाइहरूले हामीलाई बाइपास गरेर यो पाँचौँ ऐतिहासिक महाधिवेशनमा हाम्रो साथीहरूले हामीलाई कुनै पनि सल्लाह नगरिकन।
2 दोस्रो चरणको अध्याय सुरु भयो, च्याप्टर क्लोज, अर्को आयो भने जसरी बिरलाल वालाङको चाहिँ त्यो दुईजना गोजीको मान्छेले प्रशिक्षण दिँदै हिँडेको छ आज। त्योभन्दा अगाडि प्रशिक्षण कामै छैन भनिरहेको छ। यदि काम छैन भने त्योभन्दा अगाडिको प्रशिक्षण किन दिनुभयो? प्रशिक्षण भनेर आज हिजो चितवनमा पनि दौडी चितवन पनि दिइरहेको हामीले देख्यौँ। त्योभन्दा अगाडिको प्रशिक्षण कामै छैन भने भन्नु पर्यो काम छैन भनेर। यदि त्यो प्रशिक्षण काम लाग्दो थियो भन्दाखेरि हो भने दोस्रो किन प्रशिक्षण दिनु पर्यो? अनि त्यो नरेन्द्र थुलुङलाई म भन्न चाहन्छु, उहाँलाई बिरलाल वालाङ संयोजक हुँदाखेरि नि 1 नम्बर प्रदेशको अधिवेशन हुँदै गर्दा 3 दिनसम्म उहाँ बस्नुभयो। त्यतिखेर उहाँले के भन्नु भन्दाखेरि सम्पूर्ण त्यो जनमासमा म त स्वतन्त्र पत्रकारिता गर्ने मान्छे, म त पत्रकार मान्छे, म राजनीति गर्दैन हजुर, तपाईँहरू नै गर्नुहोस्, म आजबाट स्वतन्त्र हुन चाहन्छु, म पत्रकारिता विशुद्ध पत्रकारिताबाट तपाईँहरूलाई योगदान दिन्छु भनेर त्यहाँ बोलेर त्यहाँ प्रतिबद्धता दिएर आउने मान्छे शक्ति च्याम्लिङलाई निलम्बनमा राखे पश्चात म यो प्रदेश प्रमुख भनेर चाहिँ त्यहाँ पछि कुर्सीमा बसेर काठमाडौँमा आएर चाहिँ प्रदेश प्रमुखको बिल्ला भेटेर आयो। नैतिकता छैन, आफै त्यहाँ चाहिँदैन भन्ने पनि आफै फेरि प्रदेश प्रमुख भनेर आउनु। 3 नम्बर प्रदेश प्रमुखमा पनि त्यही गर्दै रहेछ, चेपाङलाई बनाइदिएछ पुर्खाराम प्रजालाई। यो देशमा चेपाङको जनसङ्ख्या कति छ तपाईँ आफै अनुमान लाउनुहोस्, अनुमान लाउनुहोस्। यो भन्दै गर्दा चेपाङ समुदायहरूलाई चित्त नदुखाउनु होला, मनमा कुनै पनि चाहिँ त्यस्ता दुःख मन नलाउनु होला। तर लोकतान्त्रिक व्यवस्था सङ्घीय राज्य सङ्घीयताको ढाँचामा सङ्ख्याको पनि त्यहाँ हिसाब किताब हुन्छ। पुर्खाराम प्रजालाई मौखिकको आधारमा चाहिँ प्रदेश प्रमुख भनेर बन्द सत्रभित्र छिराइदिया रहेछ, सुन्नमा आएको छ। त्यही भएको कारणले गर्दा आज प्रदेश प्रमुख भनेर चाहिँ ठुलो सामदामका साथ चाहिँ हिँडिरहनु भएको छ उहाँ। उहाँले कुन आधारमा कुन नैतिकताले आफूलाई प्रदेश प्रमुख भन्नुभयो थाहा भएन। त्यसैले यस्ता अराजकताको विरुद्ध हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू एक हुनुपर्छ। हामी हिजोको दिनमा विभिन्न ठाउँमा थियो, तर अत्याचार र सङ्गठनभित्रको कुशासनको विरुद्ध हामी एक जहिले नै हुन्छौँ। आज मात्र होइन, सदा सदा रहिरहन्छौँ। अर्को कुरा, एमएनओ ड्यास्ट्रक्टरको पाल गुरुङ सङ्गठनलाई फुटाउने नियत र फुटाउने मनसाय हाम्रो होइन।
हाम्रो जुटाउने उद्देश्य हो सम्पूर्ण मूलवासी मङ्गोलको निराशा, सम्पूर्ण मूलवासी मङ्गोलमाथि परेको जुन प्रकारको आज जुन प्रकार चाहिँ गलत नकारात्मक सन्देशहरू छ ती सबैलाई चिर्दै सबैलाई एक ढिक्का पार्ने हाम्रो लक्ष्य र उद्देश्य। त्यसैको लागि आज हामी चाहिँ यहाँ चाहिँ हेटौँडामा आज चाहिँ समीक्षा र समाधान विषय अन्तर्क्रिया कार्यक्रममा हामी बोलिरहेको छौँ। तपाईँहरूसँग हामी चाहिँ अन्तर्क्रिया गरिरहेको छ। आज के साथीहरूले फुटाउने भनेर चाहिँ विभिन्न बहाना गरेर हाम्रो आज कार्यक्रमलाई बिथोल्ने विभिन्न चाहिँ जालजेल विभिन्न चाहिँ रचेको थियो। विभिन्न चाहिँ यहाँ चाहिँ जासुसहरू विभिन्न व्यक्तिहरू परिचालित भएको थियो। त्यो हुँदामा हामीलाई कुनै पनि आपत्ति छैन। हामी आवश्यक पऱ्यो भने हामी जस्तोसुकै मूल्य चुकाउन परे चुकाउला, तर हामी मङ्गोल दर्शन मङ्गोल विचारलाई कुनै पनि हर हालतमा हामी टुटाउने फुटाउने र सङ्गठनलाई छेद विच्छेद गर्ने पक्षमा छैनौँ। यो कुरामा हामी प्रश्न पार्न चाहन्छौँ। र आज के साथीहरूले भन्नुभयो यहाँ हामी त सन्तुष्टि छौँ। कहाँ सन्तुष्टि छौँ? आज एउटा व्यक्तिलाई निलम्बनमा राखेर लाखौँ कार्यकर्तालाई निराशा बनाउने काम सन्तुष्टि हो? एकजनाले गर्दा लाखौँ कार्यकर्ता मूलवासी मङ्गोलको भविष्य अन्धकार हुन्छ भने त्यसको निलम्बन फुका हुनुपर्छ। यहाँ दर्शनको कुरा छ। अनि बाउले आफूले विधि विधान मिच्ने, छोराले मिचे तैँले मिचे भनेर छोराले कारवाही गर्न त मिल्दैन। त्यही भएको छ आज। त्यसैले विधि र विधान मिच्ने, प्रक्रिया मिच्नेलाई हामी छोड्दैनौँ र हामीले छोड्नु हुँदैन। हामी एउटा निष्कर्षमा पुग्नुपर्छ र सङ्गठनलाई मजबुत र शक्ति केन्द्रित गरेर जानुपर्छ। अब जिम्मेवारी हाम्रो काँधमा आएको छ, हामीले नेतृत्व गर्नुपर्छ। र सङ्गठनमा आज आर्थिक रूपमा सङ्गठन कमजोर छ, त्यसमा पनि आतिनु पर्दैन। हाम्रो फेभरमा 3000 जना देशैभरि हाम्रो नेता कार्यकर्ता समर्थक शुभचिन्तक व्यापार बिजनेसम्यानहरू सबैलाई समावेश गरे भने 1 करोड 50 लाख रुपियाँ पैसा वार्षिक 5-5 हजारको दरले उठाउँदा हाम्रो त्यत्रो फन्ड बन्छ। त्यो फन्डले हाम्रो सङ्गठन मजबुत हुन्छ। भारतको बामसेफ जस्तो शक्तिशाली सङ्गठन हाम्रो पनि बन्छ। त्यो खालको भिजन र लक्ष्य बोकेर हामी अगाडि बढ्नुपर्छ। आज के साथीहरूलाई लाग्दो रहेछ यिनीहरू चाहिँ पैसा खाएर सङ्गठनमा दौडिएको रहेछ, तर सङ्गठनमा आएको आज 1.5-2 वर्ष भयो, हाम्रो पनि 8-9 लाख रुपियाँ लगानी भइसक्यो। 160-62 रुपियाँ त पेट्रोल छ आज। नेपालको 50-60वटा जिल्ला घुमिसकेका छौँ। देशैभरिको मूलवासी मङ्गोलहरूलाई हामीले चाहिँ साधारण सदस्यहरू दिएको छौँ। हामी जहाँ भने त्यहीँ चाहिँ सम्पूर्ण चिज छोडेर हिँड्छौँ। हामीले पनि रहर होइन, जागिरै खाए पनि हामीले पाउँदैन। आफ्नै व्यापार बिजनेस गरे पनि एउटा चाहिँ सुकिलो मुकिलो एउटा चाहिँ व्यवस्थित साथ चाहिँ बस्न सकिन्छ। हामी कुनै के पनि नपाएर के पनि नभएको मान्छे होइन। सम्पूर्ण चिजलाई त्याग्दै मूलवासी मङ्गोलको मुक्तिको लागि अगाडि बढेको, आवश्यक पऱ्यो भने यो मुलुकमा बलिदानी दिनुपर्छ भने पनि कुनै पनि हर हालतमा नहिचकियाइकन दिन पनि तयार छु। त्यस्तो व्यक्ति हो। तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु र जुन हाम्रो माग मुद्दा हाम्रो भन्दा नि यो देशको 80% मङ्गोलहरूको, मूलवासी मङ्गोलहरूको भाग्य र भविष्य राजनीतिक मुक्तिसँग जोडिएको जुन हामीले लिएको जुन अडान छ, यो अडानमा देशैभरिका मूलवासी मङ्गोलहरूलाई समर्थन दिन, साथ र सहयोग गर्न हामी अपिल गर्दछौँ। हाम्रो अडान जबसम्म बिरलाल वालाङ नेतृत्वले हाम्रो अडान सुन्दैन, हाम्रो अडानलाई कुनै पनि हालतमा मान्दैन भने तबसम्म बागमती प्रदेशको सबै ठाउँमा जिल्लामा सङ्गठनको सम्पूर्ण काम कार्य बन्द हुनेछ। र त्यति मात्र नभइकन बागमती प्रदेशभित्रको यहाँका मूलवासी मङ्गोल नागरिकलाई दिने सम्पूर्ण सदस्यहरू खारेज हुन्छ, सदस्य साधारण सदस्य सबै खारेज हुन्छ। त्यो सदस्य बाँडेर त्यसरी साधारण सदस्य दिन्छ भने त्यो अवैधानिक हुन्छ। हामीलाई नसोधिकन दिने अधिकार हुँदैन, किनकि सङ्घीयताको ढाँचामा सबैको समन्वय हुनु जरुरी छ। त्यो सङ्घीयताको पाठ उहाँहरूले पढ्नुपर्छ र काठमाडौँ बसेर हामीले यो गरे त्यो गरे भनेर चाहिँ त्यस्ता मडगन्त कुरा नगर्नुहोला। र तपाईँले यदि यो देशको 80% मूलवासी मङ्गोललाई न्यायोचित व्यवहार सम्मान गर्नुहुन्छ भने हाम्रो माग मुद्दालाई 80% मूलवासी मङ्गोलको माग मुद्दा सम्झेर तपाईँले सुनवाई गरिदिनु होला। तपाईँले यही आग्रह गर्दै आजको अन्तर्क्रिया कार्यक्रममा यही कुरा राख्दै
हाम्रो प्रेसिडेन्ट यता यता सेराप सरलाई
ल ल
तपाईँको साथमा हामी छौँ।
सबैजना यसो समूहमा आएर फोटो खिच्नु पर्ला होइन।
ल दाजु, अब राम्रो गर्नुहोस्, तपाईँकै नेतृत्वमा हो। ल अब मङ्गलबार राष्ट्रवाद ल्याउने तपाईँको खाता ल लास्टमा के भन्नुहुन्छ भने भन्नुहोस्।
अब सक्यो होइन, खाता लाउने हजुरहरूको सबैको सर्वसहमत छ नि हजुरहरू सबैजना?
ए हाम्रो 101%।
ओके, यसको लागि मैले उहाँहरू उभिँदा उभिँदा पनि अबको क्रममा कार्यक्रम समाप्त, आजको संयोजक पनि हुनुहुन्छ।
101% हो र 103% हो।
अबको समयमा 5 वर्ष अवधि चाहिँ उहाँले यो देशको मङ्गलवाद ल्याउने प्रतिबद्धता लिँदै आफ्नो भनाइहरू र आफूले अबको कार्यनीति कस्तो गर्ने भन्ने कुरा हामी समक्ष र हाम्रो सञ्चार माध्यमसम्म उहाँले चाहिँ आफ्नो भनाइ राख्नको लागि म अहिलेको लागि आजको प्रेसिडेन्ट, आजदेखि हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको प्रेसिडेन्ट तुलवीर डरलामीज्यूलाई घोषणा गर्दै उहाँले आफ्नो मन्तव्य राख्न अनुरोध गर्न चाहन्छु।
सबैको यसो बसेर बोल्ने कि
सिग्नेचर सहित है, सिग्नेचर सहित
होइन, यता यसो ग्रुपमा उभिने। अनि
सबै यतै आउनुहोस् नि, अलि धेरै देख्नुहोस्, यतै आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस् आउनुहोस्, आउनुहोस् सबैजना, ल अलि उता जानु।
ए मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल सङ्गठनले एउटा यो खालको स्थिति चाहिँ सिर्जना गर्नाले हामी आज यो अवस्थामा आज हेटौँडाको यो ठाउँमा चाहिँ हामी भेला हुन बाध्य भयौँ र हामीले एउटा नयाँ नीति, एउटा रोड म्यापको सहित एउटा सङ्गठनलाई अलि उच्च स्तरमा कसरी लानुपर्छ र हरेक असन्तुष्टि र सन्तुष्टि साथीहरूलाई कसरी चाहिँ एकाबद्ध गर्न सकिन्छ भन्ने एउटा यो हेतुले एउटा रोड म्याप बनिसकेको छ। र हामीले अब 5 वर्षको लागि चाहिँ अब कसरी जानुपर्छ भन्ने कुरा अब अझै केही दिनहरूमा विस्तृत कुराहरू चाहिँ अझै आउने नै छ। र मैले मेरो व्यक्तिगत स्वार्थ र व्यक्तिगत पदको लागि भन्दा पनि होइन, 2 करोड 40 लाख मूलवासी मङ्गोलहरूको लागि होइन, एउटा आफ्नो अधिकार हित स्थापित गर्नको लागि, एउटा अस्तित्व आफ्नो प्राप्त गर्नको लागि मैले आज यो अवस्थामा पनि मेरो बडीको मेरो आफ्नो एउटा मेरो लाइफको चाहिँ एउटा आहुति दिन म गइरहेको छु। र भन्दै गर्दा मैले अब उहाँहरू जति 28 जनाको चाहिँ केन्द्रीय बडी बनाउनु भएको छ बिरलाल वालाङज्यूले, उहाँहरूलाई पनि समेटेर जति पनि सन्तुष्टि असन्तुष्टि पूर्ण रूपमा देश विदेशमा भएका नेता कार्यकर्ताज्यूहरू र नागरिकहरूलाई समेट गरेर लानुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र धेरै कुराहरू अघिकै हाम्रो पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ, मैले धेरै कुरा चाहिँ आज बोल्न चाहेन। र केही दिनमा फेरि हामीले चाहिँ एउटा विशेष आमसभा गठन गर्नेछौँ काठमाडौँमा र हामीले हरेक जिल्ला जिल्लामा चाहिँ जिल्ला समिति गठन गरेर 77वटा जिल्लामा चाहिँ हामीले 7वटै प्रदेशमा चाहिँ जिल्ला समिति गठन गरेपछि र बाहिर टाइममा चाहिँ हामीले एउटा विशेष एउटा सभा गठन गर्नेछौँ काठमाडौँमा। त्यो बेलामा अझै हामीले धेरै विस्तृत कुराहरू चाहिँ एउटा रोडम्याप, एउटा प्लानहरू एउटा चाहिँ हामीले सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यो बेलामा अझै हामी निर्णयहरू गर्नेछौँ। र उहाँका अहिले जुन सुकेधारा, काठमाडौँ सुकेधाराबाट चाहिँ सञ्चालित भइराख्नु भएको साथीहरू जुन बिरलाल वाराङज्यूको नेतृत्वमा हुनुहुन्छ, उहाँलाई पनि हामीले फेरि टेबल टकको लागि र सङ्गठनको लागि र हरेक नेता कार्यकर्ताज्यूहरूको सन्तुष्टिको लागि हामीले एकचोटि अलि आह्वान गर्दछौँ। एकचोटि बसेर टेबल टक गरेर हामीले हाम्रो कुराहरू, हाम्रो विषयवस्तुहरू प्रस्तुत गर्ने र उहाँले हाम्रो प्रस्तावहरूलाई चाहिँ मान्ने कि नमान्ने भन्ने कुरामा चाहिँ हामी त्यो बेला छलफलको लागि एउटा एकचोटि आह्वान गर्नेछौँ भन्दै धेरै कुरा नबोलिकन मेरो यही शब्द यही नै अन्त्य गर्न चाहेँ। हस् त, जय मङ्गल, जय मूलवासी।
सबैजना के पनि हुँदैन, यसले के पनि हुँदैन। यहाँ चाहिँ बहुमतले बहुमतले आफ्नो बहुमतले प्रस्ताव गर्ने गर्दछ, कुनै पनि
त्यो हजुरको नाम मैले हेरेको थिएँ। अनि हजुरलाई सर्वोच्च सभामा पनि राख्यो।
समस्या राख्छु अनि बाँकी तपाईँहरूको सिग्नेचर हामीले लिएर सबै तपाईँले भेटमा गराउनु होला सर।
त्यही भएर हजुरलाई मैले देखेको हो।
ए त्यो त मान्छेको भ्रम हो, सबै अर्को सङ्गठन खोल्यो, अर्को पार्टी खोल्यो यिनीहरूले, अर्को चाहिँ सङ्गठन पार्टी खोलेर यिनीहरू गए भने त त्यो सबै भ्रम हो, बजारीपनको मान्छेहरूको कुरा हो। यो नभुल्नु त्यस्तो कुरामा। हाम्रो सङ्गठन खोल्ने, सङ्गठनको दर्शन सिद्धान्त भत्काउने हाम्रो कुनै पनि नियत होइन। सङ्गठनभित्रको कुशासन, सङ्गठनभित्रको तानाशाही र निरङ्कुशताको विरुद्ध हो हामी। अनि तामाङको आज चाहिँ 26देखि 30 चाहिँ 25 24देखि 26 लाख जनसङ्ख्या भएको तामाङको कोही केन्द्रीय सदस्य, कोही सङ्गठनमा प्रभाव है। अनि पूर्वको राईको मात्र चाहिँ जहिले पनि वर्षको भएर पूर्व मात्र चाहिँ भोट भन्ने, बागमती प्रदेशको नेतृत्व पनि राईले दियोस् भन्ने चाहिँ थिएन। सबै समूहलाई चाहिँ बिना चाख गर्ने,